न्याउली, जंगलमा तिमी किन रुन्छौ? तिम्रा प्रिय पति तिमीलाई छोडेर कतै परदेश गए कि? हामीलाई लाग्छ हाम्रा प्रभु पनि हामीलाई छोडेर कतै टाढा जाँदैछन्। हे चखेवा, तिमी यो रातको समयमा आफ्नो आँखाबाट आँसु बहाएर आँखा बन्द गरेर किन चन्द्रमालाई नहेरेर आँखा बन्द गर्छौ? कतै तिम्रा प्यारा चन्द्रमाले पनि बादलमा छुपेर तिमीलाई कृपा गरेनन् कि जसरी हाम्रा प्रभु हामीबाट छुपेर हामीलाई अभागी बनाउँदै हुनुहुन्छ। हे समुद्र, तिमीहरू पनि शान्त भएर कहिल्यै पनि नथाकिकन नसुतिकन सधैँभरि निरन्तर गर्जिरहेका हुन्छौ, छाल बहाइरहेका हुन्छौ। तिमीहरूलाई के निद्रा आउँदैन? लाग्छ जगतमा जाग्नेवाला जो रोग हो त्यो तिमीलाई पनि लागेको छ, हामीलाई पनि यो जाग्ने रोग लाग्यो, हामी पनि सुत्न सकेका छैनौँ। भो भो सदा निष्ठनसे उदन्वन् न लब्ध निन्द्रोधिगतः प्रजागरः। हे समुद्रहरू, तिमीहरू छाल हानी हानिकन नसुत्ने रोग लागेको छ कि क्या हो? किम्बा मुकुन्दा परितात्म लाञ्छन प्राप्तां दशां त्वां च गतो दुरत्ययाम। हामीहरूले बुझ्यौं हाम्रा प्यारा श्याम सुन्दरले तिम्रो धैर्यलाई, गाम्भीर्यलाई, स्वाभाविक गुणलाई कतै छिने हरण गरे। यसैले तिमीहरू हामीहरूको समानको व्याधिको शिकार भएर अनिदो भएर जागिरहेका छौ। त्वां यक्षमणा बलवतासि गृहीत इन्दो क्षीणस्त्वमो न निजधीधितिभिः क्षीणोऽसि कच्चिन् मुकुन्द गदितानि यथा वयं त्वां विस्मृत्य भोस्थगित गीरुपलक्षसेनः। हे इन्दो, हे चन्द्रदेव, तिमीलाई पनि ठूलो रोग लागेछ, राजयक्ष्माको रोग लागेछ, यसैले तिमी पनि बडा क्षीण भइरहेका छौ। हरे राम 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 राम। अब त तिमी आफ्नो किरणले अँध्यारोलाई पनि मेटाउन सक्दैनौ। के हाम्रो जस्तै गरी प्यारा श्याम सुन्दरले मिठो मिठो रहस्यको कुरा भन्न भुलेर तिम्रो कतै बोली बन्द भएको हो कि? किन मौन साधना गरिरहेका छौ? मेघश्रीमस्त्वमसि दयितो यादवेन्द्रस्य नूनं श्रीवत्साङ्कं वयमिव भवान् ध्यायति प्रेमबद्धः। अत्युत्कण्ठः सबलहृदयोस्माद्विधो बाष्पधाराः स्मृत्वा स्मृत्वा वृषिजसि मुहुर् दुःखदस्तत् प्रसङ्गः। हे श्रीमान हुनुभएका हे मेघहरू, तिम्रो शरीरको सौन्दर्य पनि हाम्रो प्रियतम श्याम सुन्दर जस्तै छ। मेघ श्रीमंस्तवमसि दयितो यादवेन्द्रस्य नूनम। हे मेघ, तिम्रो वर्ण पनि हाम्रो श्याम सुन्दर कृष्णको जस्तै छ, हाम्रो प्रियतम जस्तै तिम्रो वर्ण छ। अवश्य पनि तिमी यदुवंशीका परम प्यारा छौ। हे आकाशका मेघ, तिमी पनि प्रभुको प्रेम पाशमा बाँधिएर सायद तिनै कृष्णको ध्यान गरिरहेको छौ। हेर हेर, तिम्रो हृदय पनि प्रेमले भरिएर होला अहिले भर्खरै जलधारा वृष्टि गर्नको लागि तत्पर भएका छौ। तिमीलाई पनि अत्यन्त कठिनता भइरहेको छ। हाम्रा आँखाका आँसु वर्षे जस्तै गरी तिमी पनि वर्षिरहेका छौ। हे घनश्याम, मेघहरू गर्जिन लागे, बिजुली चम्किन लाग्यो, जंगलमा न्याउली चरी रुन लागे, समुद्रहरू अधीर भएर जागिरहेका छन्। जता हेऱ्यो सारा जगत कृष्णबाट विरही हुन लागेको देखे। कृष्णका रानीहरू सुतेको समय निद्रा नलागेर व्याकुल भएर छटपटाएर कृष्णको गुणलाई गाइरहेका छन्। हुनेवाला समय कस्तो आउने हो, भोलिको दिन के हुने हो, यही चिन्ताले खाइरहेको छ रातभरि कृष्णका पट्ट महिषीहरूलाई। इति दृशेन भावेन कृष्णे योगेश्वरेश्वरे क्रियमाणेन माधव्यो लेभिरे परमां गतिम। कृष्ण विरहको दुःखलाई सम्झेर परम तत्त्वका ज्ञाता भएका कृष्णका महिषीहरू परमात्मा भगवानलाई अनन्य प्रेम गर्ने उनीहरूले परम गतिलाई प्राप्ति गरे। श्री कृष्णका पत्नीहरूलाई आनन्द दिनुभयो भगवानले। भगवान मनै मन संकल्प गर्नुहुन्छ, यदुकुलको विस्तार भयो, धर्मको रक्षाको लागि आएको मैले कौरव र पाण्डवहरूको साथमा युद्ध गराएर महाभारतको विजय श्री प्रदान गरिसकेँ। कौरवहरू नाश भए, पाण्डवहरू धर्मका प्रतिपालक बनेर राज्य गरिरहेका छन्। यो संसारमा धर्मले शान्ति पाएको छ। अब यही समयमा मेरा यदुकुलहरू भने बढेर धेरै भए, यिनीहरूको पनि सामर्थ्य र शक्ति केही छैन। यस्तो अवस्थामा यो सारा जगतमा यी यदुकुलहरू केवल पृथ्वीका भार बनेका छन्। यिनीहरूलाई पनि कतै ब्राह्मणको श्राप पर्यो भने यो पृथ्वीको भूभार हरण गरेर म पनि आफ्नो धाम जाने थिएँ। यस्तो विचार गर्दै भगवानको प्रातः भयो। ब्रह्म मुहूर्तमा भगवान जाग्नुभयो, चिन्तन गर्नुभयो। भगवानको यो दिव्य लीला भगवानका साथैमा बस्ने भएका महिषीहरूले पनि बुझ्न सकेनन्। जयति जननिवासो देवकी जन्मवादो यदुवर पवर्षत्वो दोर्विरस्यन्न धर्मम् स्थिरचर वृजिनग्नः सुस्मित श्रीमुखेन ब्रजपुर वनितानां वर्धयन् कामदेवम्। यदुवंशमा अवतार लिएर जन्म लिएर देवकी र वसुदेवलाई पिता माता बनाएर जो यदुवंशी वीर पार्षदहरूका रूपमा भगवानका सेवा गर्नेवाला यदुवंशीहरू छन्, तिनीहरू सबैलाई साथमा लिएर आफ्नो भुजबलद्वारा सारा धर्मको विनाश गर्दै भगवानले जगतको दुःखलाई मेटाउनुभयो। यस्ता भगवानको मधुर मुस्कान, यस्ता भगवानको श्री मुखारविन्द, जसलाई ब्रजका नरनारीहरूले आफ्ना पतिका रूपमा, आफ्ना पिताका रूपमा, आफ्ना प्रेमीका रूपमा देखेर सारा जगतलाई प्रेमको भावको सञ्चार गर्नेवाला हे प्रभु, जसले वास्तवमा सारा जगतलाई विजय गरायो, त्यस्ता प्रकारका कामदेवलाई पनि परास्त गर्न सक्नेवाला परम सामर्थ्यवान भगवान कामदेवका इच्छा अनुसार संसारको विहार गरेर अनन्त अनन्त यदुकुलका पिता बन्नुभयो, पितामह बन्नुभयो, प्रपितामह बन्नुभयो। सारा जगतमा तिनै भगवान विजयी हुनुहुन्छ। हजुरको जय होस्, जय होस्, जय होस् भन्दै श्री शुकदेवजी महाराजले भगवानको दिव्य महिमा सुनाउनुभयो। हे परीक्षित, प्रकृतिमा परमात्माले आफूद्वारा स्थापित गरेको धर्मको मर्यादाको रक्षाको निमित्त दिव्य लीला गर्न दिव्य शरीरलाई ग्रहण गरेर त्यसका अनुरूपमा अनेक प्रकारका चरित्रहरू गर्नुभयो, अभिनय गर्नुभयो। चरित्र गरेर जन्मिएर पूतना मार्नु, जन्मिएर शकट भञ्जन गर्नु, जन्मिएर तृणावर्तलाई नाश गर्नु, यो संसारमा जन्मिएर माखनको चोरी गर्नु, भगवानले जन्मिएर दही लीला गरेर डोरीमा बाँधिएर यशोदादेखि डराउनु, डराएर पनि आफ्ना बन्धनमा परेका भक्तलाई उद्धार गर्नु, यो सबै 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 चरित्र कर्मबन्धनलाई काट्नेवाला छन्, कर्मबन्धनलाई क्षीण गराउनेवाला छन्। यदुवंश शिरोमणि भगवान श्रीकृष्णको चरण सेवा को अधिकारलाई प्राप्त गर्न जो जन चाहन्छन्, तिनीहरूले प्रभुको चरणलाई प्राप्ति गर्न चाहन्छन् भने उनीहरूले यो लीलालाई अवश्यमेव श्रवण गर्नुपर्छ। इत्थं परस्य निजवर्त्मरिरक्षयात् लीला तनोस्तदनुरूप विडम्बनानि कर्माणि कर्मकषणानि यदुत्तमस्य श्रूयादमुस्य पदयोरनुवृत्तिमिच्छन्। भगवानको दिव्य लीलालाई सुन्दै भगवानको लीलालाई श्रवण गर्नेवालाले अवश्यमेव पनि प्रभु चरणारविन्दलाई प्राप्ति गर्दछन् भनेर भगवान कृष्णका दिव्य लीलालाई दशम स्कन्धको 90औं अध्यायको 50वां अन्तिम श्लोकमा श्री शुकदेवजी महाराज भगवानको चरणको चिन्तन गर्दै राजा परीक्षितलाई बताउनुहुन्छ, यस मर्त्यलोकमा, यो सारा संसारमा जब मनुष्य प्रतिक्षण भगवान कृष्णको मनोहारी लीलालाई, भगवान कृष्णका मनोरम चरित्रलाई, कथालाई अधिक अधिक श्रवण गर्दछन्, कृष्णको चिन्तन गर्दछन्, त्यस्ता प्रकारका भक्तहरूलाई भगवानको दिव्य कृपाले परमधाम प्राप्ति हुन्छ। यद्यपि कालको गति जीवनमा प्रभावित हुन्छ, काल त सबैको आउँछ, समय त सबैको आउँछ, काल भनेको समय हो। कहिले राम्रा दिन आए, कहिले नराम्रा दिन आए, कहिले सुख आयो, कहिले दुःख आयो, कहिले हर्षित भयौँ, कहिले दुखी भयौँ, कहिले मोहित भयौँ, कहिले मोहको बन्धन छुट्यो, कहिले जीवनमा प्रभुको भजन गर्यौँ, कहिले संसारको भजन गर्यौँ। जस जसले जे जे कर्म गरेको भए पनि संसारमा भगवानको भजन गर्नेवालालाई कालको दाल गल्दैन, कालले प्रभाव पार्न सक्दैन। त्यसकारण कालको प्रतिबन्धबाट हटेर जीवात्मा यदि साँच्चै नै परमपदलाई प्राप्ति गर्न चाहन्छ भने त्यस्ता जीवहरूले नित्य निरन्तर प्रभुको यो लीलालाई स्मरण गर्नु, कृष्ण कथालाई स्मरण गर्नु, कृष्णका दिव्य चरित्रको अनुभव गर्नु। तद्धाम दुस्तर कृतान्त जवापवर्गम ग्रामाद् वनं क्षितिभुजोऽपि ययोर्यदर्थाः। भगवानको भक्ति गर्नेवाला भक्तले अवश्यमेव पनि दुःखको गाउँबाट मुक्त भएर उत्तम भगवानको धामलाई प्राप्ति गर्दछ भनेर यो कथालाई पूर्ण गरियो। अब एकादश स्कन्ध प्रारम्भ हुन्छ। एकादश स्कन्धमा भगवानको इच्छा अनुसार यदुकुललाई श्राप पर्छ। श्राप परेपछि यदुकुलका कुमारहरूले जाम्बवतीको पुत्र साम्बबाट प्राप्त भएको मुसललाई समुद्रमा लिएर गएर घोटेर बगाउँछन्, अवशेष फ्याँकिदिन्छन्। त्यसलाई माछाले निल्छ। त्यही माछाले निलेको माछालाई एउटा जरा नाम गरेको व्याधाले जालमा पार्छ। त्यो माछाको पेटबाट निस्केको अवशेष फलामलाई बाण बनाउँछ त्यो जरा नाम गरेको व्याधाले, र एक दिन कुनै सुन्दर राम्रो शिकार गर्छु भनेर त्यसले जतन गरेर राखेको हुन्छ। यतातिर यदुकुललाई श्राप परेपछि वसुदेवजी महाराजलाई बडा चिन्ता हुन्छ। चिन्ता भएका वसुदेवजी महाराजले आफ्नो कुलमा श्राप परेको जानेर बाहिर भित्र गर्दा पनि खुइ खुइ गर्दै शिथिल भएको शरीरले बुढो भएका वसुदेव साक्षात कृष्ण जसका घरमा पुत्रका रूपमा आएका छन् तैपनि उनको मन शान्त छैन। मन शान्त नभएका वसुदेवका अगाडि एक दिन श्री नारदजी पुग्नुभयो। नारदजी महाराजलाई प्रणाम गरे। वसुदेवले यदुकुललाई श्राप परेका घटना सुनाए। त्यो घटनालाई सुनेर नारदजी मुनिले वसुदेवजीलाई शान्त दिनको लागि नवयोगेश्वरहरूले विदेह राजालाई दिएको दिव्य ज्ञान, विदेह महाराजलाई दिनुभएको दिव्य भागवती ज्ञान सुनाउनुभयो। नारदजी महाराजलाई वसुदेवजीले स्वागत गर्नुभयो। मेरो मन अधीर छ गुरु, मेरा सन्तानहरू आँखा अगाडि मर्ने भएका छन्, यस्तो अवस्थामा म के गरौँ? साक्षात धर्मका प्रचारकका रूपमा हजुर हुनुहुन्छ, मेरो मनमा ग्लानि भइरहेको छ, मेरो मन जलिरहेको छ, मलाई शिक्षा दिनुहोस् भनेर वसुदेवजीले प्रार्थना गर्नुभयो। नवयोगेश्वर महाराज स्वच्छन्द रूपमा विचरण गर्दै एक दिन राजा विदेहको दरबारमा पुग्नुभयो। विदेह महाराजले जीवन मुक्त भएर विचरण गर्ने भएका नवयोगेश्वरलाई देखेर स्वागत गर्नुभयो। नवयोगेश्वरहरू कबीर, हरि, अन्तरिक्ष, प्रबुद्ध, पिप्पलायन, आविर्होत्र, द्रुमिल, चमस, करभाजन नाम गरेका जो महाराज ऋषभदेवका पुत्रहरू हुनुहुन्थ्यो, तिनै नवयोगेश्वरहरू ऋषभदेव भगवानका 100 भाइ छोरा मध्ये 91 भाइ जेठा छोरा भरत सहितका सबैले भागवत धर्मलाई सुनेर आत्मकल्याण गरेका कथा हामीले पञ्चम स्कन्धमा सुन्यौँ। नवयोगेश्वरका कथा एकादश स्कन्धमा आउँछ भनेर हामीले भनेका थियौँ। त यहाँ नवयोगेश्वरहरू ऋषभदेवका पुत्रहरूले राजा विदेहलाई दिनुभएको भागवत धर्मको शिक्षा नारदजीका श्रीमुखारविन्दबाट वसुदेवले श्रवण गर्न लाग्नुभयो। एक दिन विदेह राजाले नवयोगेश्वरलाई देख्नुभयो, नवयोगेश्वरलाई स्वागत गर्नुभयो, आसनमा लगेर राख्नुभयो, पूजा गर्नुभयो। नौ नौ जना ज्ञानी गुणी जनहरू आफ्ना दरबारमा आएर बस्नुभयो। राजा विदेहले हात जोडेर ती गुरुहरूलाई प्रणाम गर्दै भन्नुभयो, मन्ये भगवतः साक्षात् पार्षदान् वो मदुद्विषः विष्णोर्भूतानि लोकानां पावनाय चरन्ति। हजुरहरू मनुष्य शरीरलाई प्राप्त गरेर पनि यो दुर्लभ भएको देहलाई प्राप्त गर्नुभयो। तपाईहरू भागवत धर्मलाई मानेर भागवत धर्मको अनुसरण गर्दै मधुसूदन भगवानका दिव्य भक्तिका गुणका चरित्रलाई गान गर्दै भगवानका पार्षदका रूपमा जगतलाई पवित्र बनाउनुहुन्छ। यस्ता हजुरका अगाडि म प्रार्थना गर्दछु, हे गुरुदेवहरू, जीवनमा सबैभन्दा दुर्लभ भनेको मान्छेको शरीर हो। हरिशरण। मान्छेको शरीर देवताले पाउँदैनन्। मान्छे बन्न देवता चाहन्छन् तर देवता पनि पाउँदैनन्। देव दुर्लभ हो यो शरीर। तपाईहरूलाई लाग्या होला बा आमाको कृपाले संसारमा म जन्मेँ भनेर। बा आमाले कृपा गरेर हामी जन्मेको हुँदै होइन। बा आमा हाम्रो जन्मको निमित्त कारण मात्रै हुनुहुन्छ, प्रमुख कारण त ईश्वर हो। त्यो बा आमालाई पनि ईश्वरले नै जन्माएका हुन्। बिना बा आमा नजन्मी हाम्रो जन्म भएन। हाम्रा बा आमालाई जन्माउने त भगवान हो। त्यसकारण यो संसारमा प्रमुख भूमिका भनेको भगवानको हुन्छ। त्यही भएर यो जीवन दुर्लभ जीवन हो, सुर दुर्लभ। बडे भाग मानुष तन पावा, सुर दुर्लभ सद ग्रन्थ ही गावा। सुर दुर्लभ भएको यो देह, दुर्लभो मानुषो देहो देहिनां क्षणभङ्गुर तत्रापि दुर्लभं मन्ये। अनि के श्रेष्ठ छोरी
अनुषा श्रेष्ठ,
अनुषा श्रेष्ठ,
बुहारी रिना श्रेष्ठ,
बुहारी रेनिना श्रेष्ठ, छोरी रोमिला श्रेष्ठ, अर्की छोरी कान्छी छोरी अनुषा श्रेष्ठ। लु श्रेष्ठ श्रेष्ठ सबै श्रेष्ठ छन् हैन। जन्ममा श्रेष्ठ पनि श्रेष्ठ नै हो, ठुलै नै हो, तर जीवनमा श्रेष्ठ कसरी भइन्छ त भन्दा जसमा भगवानको भक्ति विशेष छ अनि ऊ श्रेष्ठ हुन्छ। हाम्रो अशोक दाई आज कर्मले पनि श्रेष्ठ हुनुभयो, जन्मले पनि श्रेष्ठ हुनुभयो। कर्म श्रेष्ठ कसरी भन्दा भागवत लगाउनु भयो। जन्मको जातै श्रेष्ठ, स्वभावैले श्रेष्ठ छँदै नै छ, दुवैतर्फबाट श्रेष्ठ। ल अब बाँकी हामी पनि उहाँका कारणले आज हामीले हाम्रो जीवनलाई भागवतमय बनाएका छौँ। त्यसकारण अगाडि कथा सुन्न बस्नुभएका पनि सबै के हुनुभयो त भन्दा श्रेष्ठ हुनुभयो। बोल भक्तवत्सल भगवानको। श्रेष्ठ भने वरिष्ठ त हो नि, ठुलो वरिष्ठ, श्रेष्ठ, श्रेष्ठ वरिष्ठ।
सर्वश्रेष्ठ।
भागवतका कारणले हामी सबै श्रेष्ठ भएका छौँ। तत्रापि दुर्लभम मन्ने, मान्छेको जीवन पाउनु पहिलो श्रेष्ठ कुरा हो। दोस्रो उत्तम कुरा के हो त भने भगवानको हुन पाउनु दोस्रो कुरा हो, दोस्रो श्रेष्ठता हो, वरीयता हो। वैकुण्ठनाथ भगवानको भक्तको दर्शन पाउनु अर्को श्रेष्ठताको फल हो। आज मैले हजुरहरूको दर्शन पाएँ, म पनि पवित्र भएँ। त्यसकारण म हजुरसँग यदि योग्य छ, मलाई बताउन योग्य छ भने, म सुन्ने सामर्थ्य राख्न सक्छु भने, यदि मैले सुन्न हुन्छ भने हजुरहरूले दया गरेर धर्म बताउनुहोस्। कस्तो धर्म भने अरू धर्म होइन, भागवत धर्म बताउनुहोस्, अरू धर्म चाहिँदैन। बोल भक्तवत्सल भगवानको। व्रत बस्ने, तीर्थ जाने, आइतबारे, सोमबारे, मङ्गलबारे सबै सबै बारका व्रतै हुन्छन्। आइतबारको व्रत गरे सोमबारका देउता रिसाउलान्, सोमबार व्रत गरे मङ्गलबारका रिसाउलान्, मङ्गलबारको व्रत गरे बुधबारका देउता रिसाउलान्, बुधबारको व्रत गरे बिहिबारको रिसाउलान्, बिहिबारको व्रत गरे शुक्रबारका रिसाउलान्। सबै सबैलाई खुसी पार्न त सातै दिन व्रत बस्नु पर्यो, जीवनभर भात खानु भएन। यत्रो दुःख गर्यो, भातै खानु नपाए फेरि के गर्न दुःख गरे? अनि व्रतका पछाडि लाग्नु हुँदैन, समय आएपछि व्रतलाई छोडिदिनुपर्छ। सधैँभरि व्रत लिएर बस्नु हुँदैन। व्रत गर्ने भनेको भगवान प्राप्तिको लागि गर्ने व्रत भनेको एउटा छ, जसको नाम हो एकादशी। त्यो व्रत गर्ने, यो चाहिँ भागवत धर्मले बताएको व्रत। अरू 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 भनेको समय अनुसार, इच्छा अनुसार, कामना अनुसारको फल दिने देवताहरू छन्। तपाईँलाई चाहिएको भए, आवश्यकता भए गर्नुहोस्, तर त्यसलाई उद्यापन गर्नुपर्छ, त्यो व्रत समाप्त गर्नुपर्छ। त्यही भएर व्रत उद्यापनको पनि नियम छ। यदि छोड्न नहुने भएदेखि उद्यापनको नियम किन आउँथ्यो र? नसकेका दिनमा एकादशीको व्रत पनि उद्यापन गर्नुपर्छ नसकेपछि, तर सकुन्जेल एकादशी व्रत लिनुपर्छ। धर्मान भागवतान ब्रूत यदि नः श्रूयते क्षमं यै प्रसन्नः प्रपन्नाय दास्यस्त्यात्मन अप्यजः। हे योगेश्वरहरू, यदि भगवानको चरित्र सुन्न अधिकार छ हामीलाई भने भागवत धर्मको उपदेश दिनुहोस्, किनभने भागवत धर्मले नै हो जन्मको विकारबाट रहित बनाउने, भागवतले नै हो जीवनमा विकार रहित बनाउने, भागवतले नै हो दिव्य ज्ञान दिने। योदेखि बाहेक अर्को कुनै शास्त्र छैन ज्ञान दिने शास्त्र भागवत, जसद्वारा भगवान पनि प्रसन्न हुनुहुन्छ, आत्मा पनि प्रसन्न हुन्छ। शरणागत भक्तलाई पापरहित बनाउने कृपा गर्नुहोस् भनेर नवयोगेश्वरसँग यदु राजाले प्रश्न गर्नुभयो। नारदजीले अब नवयोगेश्वरको संवाद सुनाउनुहुन्छ। कवि नाम गरेका योगेश्वरले राजा विदेहलाई भन्नुभयो, मन्ये कुतश्चिद भयम अच्युतस्य पदाम्बुजोपासनमत्र नित्यम उद्विग्न बुद्धे रसदात्म भावाद विश्वात्मना यत्र निवर्तते भीः। कवि नाम गरेका योगेश्वर भन्नुहुन्छ, हे राजन, भक्तजनको हृदयबाट कहिल्यै पनि टाढा नहुने अच्युत भगवानको चरणारविन्दको नित्य निरन्तर उपासना नै संसारको भयबाट मुक्ति हुने साधन हो। अच्युत भगवानको पादाम्बोजलाई नित्य स्मरण गर्नेवाला, उपासना गर्नेवाला, त्यसैको नित्य यो संसारमा कल्याण हुन्छ। आत्यन्तिक क्षेम सर्वथा भयशून्य हुनका निमित्त पनि यही मत सन्तहरूले बताउनुहुन्छ। देह गेह आदि गरिएका तुच्छ वस्तुहरूमा, असत भएका पदार्थहरूमा अहंकारले आवृत भएर अनेक प्रकारका माया ममताहरूलाई बढाउनुभन्दा, चित्त उद्विग्न बनाउनुभन्दा ती सबै कर्मलाई प्रभुका चरणमा उपासना र अनुष्ठानको माध्यमद्वारा उसमा मन लगायो भने त्यसैलाई अभय प्राप्त हुन्छ। अभय भनेको संसारमा डर रहँदैन, भगवानको सेवा गर्नलाई कुनै पनि डर छैन। अच्युतका पादारविन्दको भजन गर्नेवालाहरू संसारमा कालको डरमा पनि डराउँदैनन्। भागवत धर्म भनेको सुगमताले जुन परमात्मालाई प्राप्ति गर्न सकिन्छ त्यसैको नाम भागवत हो। सुगमता भनेको के भन्दा धेरै ठुलो प्रयत्न नगरिकन सहजताले जसलाई प्राप्ति गर्न सकियोस् त्यही धर्मलाई भागवत धर्म भनिन्छ। मनमा अनेक प्रकारका शङ्का उपशङ्का, मनमा अनेक प्रकारका चाहिँ हुने नहुने गतिविधिका भाव अथवा अनेक प्रकारका चाहिँ चिन्तन, यिनीहरू आए पनि ती सबैलाई प्रभुको चरणमा समर्पण गरेर कायेन वाचा मनसेन्द्रियर्वा, हामीले सुनेको मन्त्र हो यो, कतिलाई त कण्ठै पनि होला छ। कायेन वाचा मनसेन्द्रियर्वा भन्ने मन्त्र कण्ठ छ। यो कहाँको मन्त्र रहेछ थाहा पाउनुभयो? भागवतको, स्वस्थानीको। स्वस्थानीको त हो, स्वस्थानीमा लिएर गएर राखे यहाँको मन्त्र हो। मन्त्र चाहिँ यहाँको हो नि, फेरि स्वस्थानीको होइन। यहाँको मन्त्रलाई त्यहाँ लगेर राखेको हो।
हे ऋषि कलिमा अहङ्कारले पनि
भागवत कुञ्जको हो। भागवतकै कुरो हो त्यो पनि। हे ऋषि कलिमा भन्ने पनि। हरिशरण बोल भक्तवत्सल भगवानको। कायेन वाचा मनसेन्द्रियर्वा बुद्ध्यात्मना वानुसृत स्वभावात् करोति यद यद सकलं परस्मै नारायणायेति समर्पये तत्। नारायणायेति समर्पयामि पनि छ कतै, एउटै कुरा हो। समर्पयामि भने पनि तत् नारायणायेति समर्प्य, समर्पये। गरेका सबै कर्म नारायणलाई मात्र, नारायणायति, नारायणायति, नारायणलाई मात्र समर्पण। हामीले गरेका सबै कर्मको समर्पण भगवानलाई मात्रै हुन्छ, अरूलाई हुँदैन। जे गरौँ, रुद्री लगाए पनि कायन वाचा पढ्नुपर्छ, सत्यनारायण पूजा लगाए पनि कायन वाचा पढ्नुपर्छ, चण्डीको सम्पुट लगाएर पाठ गरे पनि कायन वाचा पढ्नुपर्छ, गणेश अथर्व शीर्षको पाठ गराए पनि कायन वाचा पढ्नुपर्छ, भैरव स्तोत्र पढे पनि कायन वाचा पढ्नुपर्छ, ग्रह पूजा लगाए पनि कायन वाचा गर्नुपर्छ, मातृका पूजा गरे पनि कायन वाचा गर्नुपर्छ। यो मन्त्र नपढी पुरै हुँदैन। पुरा गर्ने चाहिँ को त भन्दा नारायण, नारायणले नै हो पुरा गर्ने। त्यसकारण यो मन्त्र सुन्दा कोही साधारण मन्त्र जस्तो, तर संसारमा सबैभन्दा श्रेष्ठ कर्मको फल दिनेवाला मन्त्र हो। भागवतमा कवि नाम गरेका योगेश्वरले यही मन्त्र भन्नुभयो। शरीरले, वाणीले, मनले, कर्मले, इन्द्रियले, स्मरणले पनि हामी जे जे गर्दछौँ त्यो सबै कर्म राम्रो नराम्रो, हुने नहुने, जानेर नजानेर जे जे गरिन्छ त्यो सबै कर्म भगवानमा समर्पण गरियो, नारायणायति समर्पयामि भनेर भनियो भने अनि संसारमा त्यसलाई अब डर हुँदैन। मैले भगवानलाई जिम्मा लगाइहालेँ, जिम्मा लगाइसकेपछि के हुन्छ? ल है अबदेखि हजुरको जिम्मा भनेर कसैले कसैलाई दिन्छन्, अनि जिम्मा लगाइसकेपछि ढुक्क हुन्छन्। अब जिम्मा लिनेवाला जिम्मेवार व्यक्ति भेटियो भनेर। अब हुन सक्ला संसारकाले जिम्मा राम्रोसँग लिन नसक्ला, तर हाम्रा भगवान त्यति कमजोर हुनुहुन्न। संसारका सबैको जिम्मा भगवानले नै लिनुभएको छ, लिइरहनुहुन्छ र लिइरहनुहुनेछ। त्यही भएर भगवान जिम्मा लिनबाट भाग्नुहुन्न। हामी भगवानलाई आफ्नो जीवन जिम्मा लाउनै चाहँदैनौँ। आफ्नो जीवन भगवानलाई जिम्मा लाउन चाह्यो भने त जिम्मा लिनेवाला त भगवान हुनुहुन्छ नि। सरल सरल सिधा सिधा धर्म भागवत धर्म भनेको गरेका कर्म सबै भगवानलाई अर्पण गर्नु सक्यो। जे गरे नि खाने बेला भयो भगवानलाई दिएर खानु, नयाँ कपडा सिलाएर लिएर आएर लाउने बेला भयो भगवानलाई लगाइदिनु, पहिला आफू लाउनु, नयाँ गहना बनाएर लिएर आए भगवानलाई पहिले चढाउनु अनि आफू लाउनु। जे जे गर्छौ तिमी भगवानलाई अर्पण गरेर गर, त्यति गरेदेखि भागवत धर्म सिद्ध गर्न सकिन्छ। यो यति त गर्न सकिन्छ नि, कि सकिन्न? लौ त तपाईहरुले नि यसो टाउको हल्लाउनु त, धार्मिकको टाउको। मैले भनेको कुरो बुझ्नुभयो? यति गर्न सकिन्छ, बस भइगयो त। अब भागवत सुनेर मिल्ने र प्राप्ति हुने भनेको फल यति हो। तपाई जे गर्नुहुन्छ त्यो भगवानलाई सम्झेर दिएर अनि बल्ल त्यसलाई भोग गर्नुहोस्, सक्यो, धर्म सिद्धियो। अब केही गर्नु पर्दैन, जे पनि भगवानलाई अर्पण, जे पनि भगवानलाई अर्पण, अर्पण त अर्पण। अब भगवानलाई नचाहिने कुरो नै अर्पण गर्नु होला नि फेरि तपाईँले, समस्या त त्यहाँ पो छ त। नारायण त्यो ऐला टुनी मखु अनि वे छ्याउला बोल भक्तवत्सल भगवानको अनि सबै अर्पण गर्ने भनेको छ नि त गुरु भनेर फेरि भोलि गएर मलाई दोष आउला, यस्तो काम नगर्नु।
जय हो।
जुन कुरो नारायणलाई प्रिय छैन त्यो काम त नारायणलाई गर्दै नगर्नु, जीवनभर आफूले त्यो कामलाई छोडिदिनु। भगवानलाई जे जे प्रिय छ त्यो त्यो मात्रै गर्नु। भगवानलाई प्रिय कार्य गर्नु पर्यो नि भक्तले त। भक्त भने के भन्दा भगवानको प्रिय कर्म गर्नेवाला भक्त भने त्यही हो। तपाईलाई जे मन लाग्यो त्यो गरेर तपाई भक्त हुने होइन, भगवानको प्रिय गर्न सक्नु हो भने भक्त भयो। भयं द्वितीयाभिनिवेश तस्या दिशा पदे तस्य विपर्ययो स्मृति तन्माययातो बुध आवते जेत्तम भक्ति कयेशम गुरुदेवतात्मा। ईश्वर विमुख भएका पुरुषहरूलाई, ईश्वर विमुख भएका जीवलाई संसारमा आफ्नो स्वरूपको विस्मृति हुन्छ। ईश्वर विमुख भयो भने म को हुँ भन्ने कुरो जान्दैन। त्यही भएर ईश्वरलाई सधैँभरि सम्झिरह्यो भने म को हुँ भन्ने परिचय खुलिराख्छ। विस्मृति भयो, म को हुँ भन्ने जानेन भने त त्यसले जे पनि गर्ने भयो। त्यसकारण ईश्वरको स्मृति नै, भगवानको स्मृति नै के हो त भन्दा हाम्रो जीवनमा धर्म हो। आफू बिर्स्यो भनेदेखि जे पनि गर्ने भयो। त यस्ता प्रकारले नवयोगेश्वरहरूले हरि त्यस्तै गरी गएर अन्तरिक्ष, प्रबुद्ध, पिप्पलायन, आविर्होत्र, द्रुमिल, चमस, करभाजन आदि गरिएका यी योगेश्वरहरूले महाराज विदेहलाई भागवत धर्मका व्याख्या गर्दै यस्ता यस्ता प्रकारका चरित्रहरूलाई सुनाउनुभयो। राजा विदेह नवयोगेश्वरहरूले दिएको दिव्य चरित्रलाई सुनेर उहाँले परम शान्तिलाई प्राप्ति गर्नुभयो, परम आनन्दलाई प्राप्ति गर्नुभयो। भगवानका अवतारका कथाहरू पनि योगेश्वरहरूले सुनाए।
भगवानको भक्तिको महिमा पनि योगेश्वरहरूले सुनाए, भगवानको पूजा गर्ने विधिलाई पनि बताए, भगवानको सेवा आराधना पूजा कसरी गर्ने भन्ने बारेमा पनि यहाँ चर्चा भएको छ। धनम च धर्मैक फलम यतो वै, धनको धर्म, धनको फल भनेको भगवानको आराधना हो। ज्ञान भनेको प्रभुको चरणको नित्य निरन्तर चिन्तन हो। जो भएन भने ज्ञान भएर पनि के भयो त? ज्ञानी भए पनि भगवानको चरणको चिन्तन छैन भने त्यो ज्ञानले काम लाग्छ र? त्यो ध्यानले काम गर्छ र? त्यो धनले काम गर्छ र? त्यो धनीले काम गर्छ र? त्यसकारण यदि मृत्युबाट पार हुन चाहनु छ भने अनन्त वीर्य भगवानका दिव्य गुणानुवादका कीर्तनहरू, दिव्य भगवानका दिव्य चरणारविन्दको चिन्तन निरन्तर गर्नुपर्दछ भन्ने बारेमा भगवानका ध्यानका बारेमा पनि बताउनु भयो। जुन भगवानको चरणारविन्दको ध्यान ध्येयं सदा परिभवग्नमभीष्टदोहं तीर्थास्पदं शिवविरञ्चिनुतं शरण्यं भृत्यार्तिहं प्रणतपालभवाब्धिपोतं वन्दे महापुरुषते चरणारविन्दम। त्यो महापुरुषहरू पनि जुन भगवानको चरणारविन्दको वन्दना गर्नुहुन्छ, त्यही भगवानको चरणारविन्द जो तीर्थलाई पनि तीर्थै कुर्वन्ति तीर्थानि स्वान्तस्थेन गदाभृतम, तीर्थै कुर्वन्ति तीर्थानि, तीर्थलाई पनि जसको परम पावन चरणले तीर्थ बनाउँछन् त्यस्ता भगवानका चरणारविन्दलाई शिव विरञ्ची नुतम चरणारविन्दम नौमी। शिव भनेका शिवले, विरञ्ची भनेका ब्रह्माले पनि जुन चरणारविन्दलाई नमन गर्दछन् त्यो चरणारविन्दलाई नमन गर्नाले मात्रै जीवनमा वास्तवमा नमन हुन्छ, वास्तवमा के हुन्छ त्यो ध्यान हुन्छ, वास्तवमा त्यो पूजा हुन्छ। जुन भगवानले आफ्नो प्राप्त भएको राज्य लक्ष्मीलाई पनि त्यागेर जंगलमा गएर माया रूपी मृगको अभिलाषा राख्ने सीताजीको इच्छालाई पूरा गर्नको निमित्त माया रूपी मृगको पछाडि दौडिनु भयो। माया मृगम दैत ईप्सित दैत सीतया ईप्सितम माया मृगम धावद, माया मृगको अनुगत भएर उसको पिछा लिएर जो दौडिए त्यस्ता भगवान र त्यस्ता भगवानका भक्तलाई नमस्कार गर्यो भने संसारको भवबन्धन छोड्दछ भनेर नवयोगेश्वरहरूका दिव्य ज्ञान राजा विदेहलाई प्रदान भयो। विदेह राजालाई दिव्य ज्ञान दिएर नवयोगेश्वरहरू विदा लिनुभयो। वसुदेवजीलाई पनि नारदजीले यही कथा सुनाउनु भयो। एकमात्र आश्रय गर्ने प्रभुको चरण नै हो भनेर नारदजी विदा हुनुभएपछि वसुदेवजीले पनि अब हुनेवाला विषयको चिन्ता नगर्दै भगवानको चरणारविन्दको चिन्तन गर्नुभयो। यो परम पुण्य इतिहास एकाग्र चित्तले जसले सुनेका छन् उनले आफ्नो सारा शोक मोहलाई त्यागेर ब्रह्मपदलाई प्राप्ति गर्दछन्। अगाडि गएर देवताहरूले भगवान श्रीकृष्णलाई प्रार्थना गरे, भगवान स्वधाम सवारी होस् भनेर। ब्रह्माजीले आएर प्रार्थना गर्नुभयो, देवताहरूले आएर प्रार्थना गरे। देवताको प्रार्थना ब्रह्माको प्रार्थना अनुसार भगवानले पनि सारा देवतालाई र ब्रह्माजीलाई पनि भन्नुभयो, अब म यो संसारमा लीला गर्न 7 दिन बाँकी छ, अब 7 दिनपछि म आफ्नो धाम आउँछु भनेर भगवानले घोषणा गर्नुभयो। हाम्रो 7 दिन सिद्धियो, भगवानको 7 दिन बाँकी नै छ। हाम्रो 7 दिन त आज सक्को, सप्ताहको 7 दिन, आज पूर्वाङ्ग सहितको 8 दिन, भोलि समाप्ति। अब आज 7 दिन पूर्ण भयो भने भगवानको 7 दिन अझै छ। भगवान 7 दिनपछि आउँछु भन्नुहुन्छ। देवताहरूले पनि हजुरको जो इच्छा भनेर जानुभयो। अब भगवान 7 दिनको मात्र दिन बाँकी रहेपछि आफ्ना प्रियजनहरूलाई, यादवहरूलाई, सबैलाई प्रवास क्षेत्रमा जानको लागि भन्नुहुन्छ। यदुकुमारहरू जो जो बलिया थिए, जो समर्थवान थिए, तिनीहरू सबैलाई भगवानले प्रवास तीर्थमा पठाउनु भयो द्वारकाबाट। प्रवास सौराष्ट्र सोमनाथम च, सौराष्ट्र क्षेत्र जहाँ सोमनाथ भगवानको मन्दिर छ, त्यहाँसँगै एउटा समुद्र पनि छ, त्यसैलाई प्रवास भनिन्छ। त्यहाँ भगवानले पठाउनु भयो सबै यदुकुमारहरूलाई भने, जो बुढा थिए, जो जान सक्दैनथे, द्वारकाको नजिकै शङ्खोद्वार नाम गरेको तीर्थ थियो, त्यहाँ पठाउनु भयो। भगवानले पनि आफ्ना लीलाहरूलाई संवरण गर्नका लागि, आफ्ना लीलाहरूलाई समाप्ति गर्नका लागि यदुकुलमा श्राप परिसकेको छ, अब यदुकुलका कुमारहरू प्रवास जाउन् भनेर आदेश गर्नुभयो। सबैजना प्रवासतिर जान लागे। भगवान पनि चिन्ता हुन लाग्नुभयो। द्वारकामा बस्नुभएको प्रभु भगवान कृष्णको लीला समाप्त हुन लाग्यो भन्ने जानेर भगवानका भक्त उद्धव प्रभुका शरणमा गए। उद्धवले भगवानको चरणारविन्दलाई प्रणाम गर्दै भन्नुभयो, देव देवेश योगेशः पुण्यश्रवण कीर्तन संवृत्ते तत्कुलम नूनम लोकम सन्तक्षते भवान विप्रशापम समर्थोपि प्रत्यहन्न यदीश्वरः। उद्धवजी भन्नुहुन्छ, हे योगेश्वर, हे कृष्ण, हे देवादिदेव, देवताका पनि जो अधीश्वर हुनुहुन्छ, हजुरको लीला श्रवण गर्दै कीर्तन गर्दै जीवन पवित्र भएको छ। सर्वशक्तिमान हुनुभएका हजुरले आफ्नो इच्छा अनुसार लीला गर्न लाग्नुभयो, सारा यदुकुललाई प्रवास पठाउनुभयो। अब हजुर स्वधाम जान चाहँदै हुनुहुन्छ भन्ने मैले जाने, त्यसकारण हजुर आफ्नो स्वधाममा जानु हुँदाखेरि त मलाई त लिएर जानु होला नि सँगै भनेर उद्धवजीले भगवानसँग प्रार्थना गरे। नाहम तवाङ्ग्री कमलम क्षणार्धम अपि केशव। कस्ता भक्त हुन् यी उद्धव। भगवानलाई भन्छन्, म तपाईँको चरणारविन्दलाई क्षणार्धम अपि न त्यजामि, एक क्षणका लागि पनि म हजुरको चरण कमल छोड्न सक्दिनँ भन्छन्। भगवान जहाँ गए त्यहीँ उद्धव गए। भगवानले जे खानुभयो त्यही उद्धवले खाए। भगवानले जे लाउनुभयो भगवानले लगाऊ भनेर दिनुभएको भगवानको पुरानो जडौरी लगाए। भगवानले खाएको अवशिष्ट उच्छिष्टलाई खाएर संसारको मायालाई जितेका परम ज्ञानी भएका उद्धव आज भगवानलाई भन्छन्, मैले जडौरी लगाएँ, हजुरको उच्छिष्ट खाएँ, हजुरको पिछा लिएँ, हजुरको पाउको सेवा गरेँ, हे प्रभु यसको फलले मलाई दया गरेर आफैसँग लिएर जानुहोस् भन्नुभयो। भगवान भन्नुहुन्छ, हे उद्धव, तिमीले गरेको त्याग त त्यो छँदै नै छ। मेरो साथमा बसेर तिमीले जो प्राप्ति गरेको छौ त्यो प्राप्ति गरेको क्षणलाई तिमीले यही संसारमा बसेर मेरा भक्तहरूमाथि कृपा गरेर उनीहरूलाई कृष्णका दिव्य लीला सुनाएर मेरो चरित्रको यो संसारमा कीर्ति फैलाऊ। तिमीलाई वैकुण्ठ गए भन्दा पनि सुख यो धरतीमा बसेर हुन्छ, मेरो पछि गएर के हुन्छ र? तिमी यहीँ बस। कसरी बसौँ प्रभु यो संसारमा? यहाँ त भगवान हजुरको मायाले व्याप्त गर्छ भनेका भगवानका भक्त सन्तहरू कसरी बस्छन्? भगवानका भक्तहरू कसरी बस्छन्? त्यसरी बस। उद्धवलाई भन्नुभयो, भगवानले भन्नुभयो, त्यागको लक्षण लिएर आऊ जीवनमा। वैकुण्ठ गए पनि संसारमा बसे पनि मेरा भक्तलाई एउटै अनुभव हुनुपर्छ। वैकुण्ठमा पाइने सुख यही संसारमा पाइन्छ। जाने यही संसार वैकुण्ठ हो, जाने यही स्वर्ग हो, नजाने यही नरक हो। बोल भक्तवत्सल भगवानको। यहाँ कोही सन्त बसेका छन्, ती जीवन मुक्त छन्। यहाँ कोही विषय बसेको छ संसारमा, त्यो जतिको दुखी कोही पनि छैन। अब यही संसारले कसैलाई आनन्द दिइरहेको छ भने यही संसारले कसैलाई के गरिरहेको छ त भन्दा दुःख दिइरहेको छ। त्यसकारण यहाँ त बस्ने सिस्टम न जान्नु पर्यो हो। मुख्य अरू त के हो र? तपाईँले यो धरतीलाई नै मेरो लोक ठानेर बस्नुहोस्। भगवानले भन्नुभयो, उद्धवले भन्नुभयो, त्याग त आएन नि प्रभु, त्यो त्यागको लक्षण के हो भनेर सोध्नुभयो। अब भगवानले त्यागको लक्षणका बारेमा दत्तात्रेय मुनिले यदुराजालाई दिएका 24 गुरुका उपदेश सुनाउनुभयो।
एक दिन दत्तात्रेय मुनि संसार घुम्दै घुम्दै यदु कहाँ पुग्नुभयो। यदु महाराजले पूजा गरेर दत्तात्रेय मुनिलाई प्रणाम गर्दै भन्नुभयो, अहो हजुर त साधु हुनुहुन्छ। कुतो बुद्धिर्यम ब्रह्मन अकर्तुः सुविशारदाः। केही पनि नगर्ने, केही पनि नगरेर पनि शान्त हुने, त्यागको लक्षण लिएर विचरण गर्ने यस्तो प्रकारको दिव्य ज्ञान, यस्तो बुद्धि हजुरलाई कहाँबाट प्राप्त भयो? राजा यदुले सोध्नुभयो। महाराज, यदुलाई आफ्ना शिक्षा दिने गुरुहरूको गान गर्दै दत्तात्रेय मुनिले 24 गुरुका नाम लिनुभयो। भन्नुहुन्छ, सन्ति मे गुरवो राजन बहवो बुद्धिपाश्रिताः। मलाई शिक्षा दिने मेरा धेरै गुरुहरू छन्। यतो बुद्धिम उपादाय, त्यस्ता गुरुहरूको बुद्धिलाई लिएर मैले यो जीवनमा मुक्त भएर विचरण गर्दछु। म तिमीलाई मेरा गुरुहरूको नाम सुनाउँछु, उनीहरूको शिक्षा पनि सुनाउँछु भनेर दत्तात्रेय मुनिले यदुलाई गुरुका नाम सुनाउनु भयो। पृथ्वी, वायु, आकाश, आप, अग्नि, चन्द्रमा, रवि, कपोत, अजगर, सिन्धु, पतंग, मधुकृत, गजः, मधुहा, हरिणो, मीनः, पिङ्गला, कुररी, अर्भकः, कुमारी, सरकृत, सर्प, ऊर्णनाभि, सुपेशकृत। यी 24 गुरुहरू मेरा। 24 गुरुको नाम लिनुभयो। पहिला पृथ्वी। पृथ्वीबाट धैर्यको, क्षमाको शिक्षा मैले लिएको छु। पृथ्वीमा जति आघात गरे पनि पृथ्वीले आफ्नो छातीलाई चिरेर धजा धजा चिरिएर, फाटिएर, जोतिएर, खनिएर संसारमा सबैलाई पाल्नको लागि आफ्नो छाती चिरेर परिवार पोषण गर्छिन्। जसरी उनले जुन धैर्यता लिएकी छिन् त्यो धैर्यता समानको धैर्य अरू को छ र? त्यो शिक्षा मैले पृथ्वीबाट लिएको छु। त्यस्तै गरी गएर पृथ्वी, वायु, पृथ्वीको विकार, पर्वत वृक्षबाट मैले यो शिक्षा ग्रहण गरेको छु। सारा चेष्टाहरूलाई निराधार प्रवाह भएर बहने हुने भएका वायुहरू जसरी एउटा डाँडोबाट अर्को डाँडोमा, अर्को डाँडोबाट अर्को डाँडोमा, फुलफुलेको डाँडोमा, लास जलाएको डाँडोमा, लास जलाएको ठाउँबाट, धुप बालेको ठाउँबाट, धेरै ठाउँबाट हिँड्छन् नि त हावा त। हावाको गति कहाँ छैन, हैन? सुगन्ध भेटायो सुगन्ध बोक्यो हावाले, दुर्गन्ध भेटायो दुर्गन्ध बोक्यो हावाले। जस्तो अवस्थामा पनि त्यो हावाले आफू स्वच्छन्द भएर जो परिवहन गर्छ, त्यो स्वच्छन्दता र परिवहन जहाँ कहीँ पनि एउटा साधु राम्रो नराम्रो ठाउँ भन्ने उसको लागि कुनै हुँदैन। साधुको दृष्टिमा सबै राम्रो भएको हुनाले हावा नराम्रो भन्ने पनि हुन्छ र? हावाले दुर्गन्ध भेटायो दुर्गन्ध बोक्छ, सुगन्ध भेटायो सुगन्ध बोक्छ। कस्तो गनाउने हावा चलेको भनेर भन्नुभन्दा पनि त्यो ठाउँमा गनाउने वस्तु थियो र पो हावा गनाउने चल्यो त। त्यही ठाउँमा बास्ना आउने वस्तु थियो भने बास्ना आउने हावा नि चल्थ्यो नि त। हावामा विकार हो त, स्थानमा विकार हो नि। त्यस्तै गरी जीवनमा पात्रतामा विकार हुन्छ, त्यो पात्रतालाई वहन गर्नेवाला गुणमा विकार हुँदैन। त्यस्तै प्रकारले हावाबाट समप्रवाह, पृथ्वी वायु आकाशबाट सर्वव्यापकताको शिक्षा, आप तृषालाई मेटाउने, तिर्खालाई मेटाउने, शीतल दिने, आनन्द दिने, मधुरता दिने, यो लक्षण पानीबाट मैले सिकेको छु। त्यही भएर संसारमा भगवानका भक्तहरू कसैलाई पनि आगो जस्तो पोल्ने काम गर्दैनन्, पानी जस्तै सबैलाई शीतलता प्रदान गर्छन्, मधुरता प्रदान गर्छन्।
त्यसभन्दा पछाडि अग्नि, अग्नि भनेको सर्वभोजी। अग्नि के हुन्? अत्यन्त ज्वाजल्यमान भइकन पनि अग्नि, जसलाई जुन वस्तु त्यो अग्निमा पर्यो त्यसलाई स्वाहा बनाउँछन्। भगवानका भक्तहरू पनि संसारलाई आफ्नो भक्ति र आफ्नो शक्तिका साधनाद्वारा अग्निको समान आफूलाई पवित्र बनाएर उनीहरू पनि संसारमा अपवित्र रहँदैनन्। आगोलाई आज पनि कसले अपवित्र भन्छ त? अग्निले सबै कुरोलाई स्वीकार गरे पनि अग्नि अपवित्र भनेर जसरी भनिँदैन, त्यस्तै गरी भगवानका भक्तहरू पनि विषयलाई स्वीकार गरेर पनि अपवित्र हुन्नन्, त्यो शिक्षा। त्यस्तै गरी गएर चन्द्रमाबाट घट्ने बढ्ने आत्माको लक्षण होइन, सूर्यबाट समप्रकाशता, कपोत परेवाबाट परिवार सङ्ग्रह नगर्नु भन्ने शिक्षा, समुद्रबाट गम्भीर हुनु भन्ने शिक्षा, बत्तीका किराबाट सुन्दरताका पछाडि नलाग्नु भन्ने शिक्षा, मौरीबाट सार सङ्ग्रह गर्नु भन्ने शिक्षा, हात्तीबाट कामान्ध नहुनु भन्ने शिक्षा, अनि भमरोबाट आसक्त नहुनु भन्ने शिक्षा, हरिणबाट ग्राम्य गीत नसुन्नु भन्ने शिक्षा, माछोबाट जिब्रोलाई बसमा राख्नु नत्र बल्छी लाउँछ कालले भन्ने शिक्षा, पिङ्गला नाम गरेकी वेश्याबाट आशा लिएर बस्नु जीवनमा दुःख हो, नैराश्यता नै सुख हो भन्ने शिक्षा। त्यस्तै गरी गएर बाजबाट, बाजले सङ्ग्रह गरेको वस्तु अर्को बाजले आएर ठुङ्दाखेरि त्यो बाजले झगडा नगरिकन जसरी आफ्नो आहारलाई प्राप्ति गर्छ, त्यो के हो त भने बाजले समातेको वस्तु अर्को बाजले देख्दाखेरि मुखमा आहारा देख्छ र ठुङ्छ। अब त्यो ल्याएको वस्तुलाई खसालिदियो भने बाज बाज झगडा गर्दैनन्, जो पहिले पुग्छ त्यही खान्छ, खुसी रहन्छ। त्यो यो संसारमा पनि एक आपसमा विषयका लागि द्वन्द्व नगर्नु भन्ने शिक्षा बाजबाट। त्यस्तै गरी गएर अर्भक बालकबाट, बालक समान हुन् सबैका लागि। जसरी एउटा बच्चा अबोध छ, अबोध बालकलाई कसैले राम्रो नियतले, कसैले नराम्रो नियतले, कसैले खराब नियतले, कसैले उपकारका नियतले पनि त्यो बालकलाई लिन्छन्। त्यो बालक खुसी भएर जान्छ। दुःख दिने कहाँ पनि दुःख दिने नियत राखेको भए पनि जान्छ। जस्तै पुतनाको काखमा कृष्ण जानु, नियत के थियो? दुःख दिने हो नि। त संसारमा भगवानलाई पाउनको लागि दुईटा कुरो ठिक हुनुपर्छ रे, कि त कर्म ठिक हुनुपर्छ कि त भाव ठिक हुनुपर्छ। भाव र कर्म यो दुवै कुरा ठिक भए त दिव्य भयो, नभए पनि कर्म नराम्रो भए पनि भाव राम्रो भए पनि भगवान पाइन्छ, या त कर्म राम्रो भए पनि भगवान पाइन्छ। त्यो बालक उसमा कुनै शत्रुता हुँदैन, कुनै द्वन्द्व हुँदैन, कुनै पनि उसँग संसारको लिप्सा हुँदैन। जसरी त्यो पवित्र छ त्यस्तै गरी हामी पनि जीवनमा विचरण गर्नेहरू आफूलाई सधैँभरि बच्चा बान्नुपर्छ, भगवानको बच्चा बालक। यो शिक्षा बालकबाट। कुमारीबाट द्वयरपि भवेद वार्ता, दुईजना पनि सँगै भइयो भने साधन गर्न सजिलो छैन। साधन त एकान्तमा बसेर गर्ने हो। एकान्तमा बसेर गर्ने, ध्यान गर्ने, जप गर्ने, तप गर्नेले पनि एकान्तमा बसेर गर्यो भनेदेखि त्यसको साधन सिद्धि हुन्छ। नत्र घरमा दुईजना मात्रै छन् भने पनि त्यहाँ कुराकानी हुन्छ, कुराकानी भएपछि साधन राम्रो हुँदैन भनेर म संसारलाई सङ्ग्रह नगरेर एक्लै यो संसारमा विचरण गर्छु भनेर कुमारीबाट यो न्याय लिनुभयो। सरकृत बाण बनाउनेबाट लक्ष्य के हो त्यसमा ध्यान दिनु। सर्पबाट मुसाले खनेको घर पनि सर्पको लागि राज गर्नको लागि घर हो जसरी, त्यस्तै गरी भगवानका भक्तहरू जहाँ जान्छन् सबै उसका घर हुन्, उनीहरूलाई आफ्नो घर चाहिँदैन। भगवानका भक्त जहाँ गए, अहिले अशोक श्रेष्ठ दाईको घरमा आएछौँ, हामीलाई खान पनि छ, लाउन पनि छ, सुत्न पनि छ, व्यवहार गर्नको लागि चाहिँ नि ठाउँ पनि छ। खै त आफ्नो घरमा बस्या त छैनौँ, यहीँ बसेका छौँ, तर घर त हामीलाई यहाँ बराबर मिलेको छ त।
आफ्नै घर चाहिन्छ भन्ने छ त? आफ्नै घर त हामीलाई चाहिए हो, भगवानका भक्तलाई चाहिँदैन। संसारमा जहाँ गए नि भगवानलाई सेवा गरेको फलले उनीहरू सबैले भगवानका भक्तलाई आफ्नै घरमा स्थान दिन्छन्, माया गर्छन्, स्नेह गर्छन्। गुरुलाई यो मिठो भएन यो चाहिँ खुवाउनु पर्यो भन्छन्, यो चाहिँ ल्याइदिनु पर्यो भन्छन्, सोधी सोधिकन चाहिँ नि सेवा गर्छन्। अनि आफ्नो घरमा बरु त्यो मिल्दैन जुन सुख आफ्नो घर नहुँदाखेरि संसारका सबै घरमा मिल्छ। त्यो भए आफ्नो घर केलाई चाहियो त? त्यही भएर सर्प पनि आफूले घर बनाउँदैन, मुसोले खनेको दुलोमा गएर बसेर राज गर्छ, खान्छ पनि उसैको घरमा, खाइदिन्छ, त्यसैलाई आहार पनि बनाइदिन्छ। बोल भक्तवत्सल भगवानको। त्यसै गरी यो जीवनमा बस्नका लागि घरको आवश्यकता छैन भन्ने शिक्षा मैले सर्पबाट। उर्णनाभि भनेको माकुरो, माकुरोबाट संसारमा धारागार सङ्ग्रह, परिवारको सङ्ग्रह, तिनीहरूलाई बोकेर हिँड्नुको फल के हो भने माकुराले आफ्नो पिठ्यौमा यत्रो घट्ट जत्रो बोकेर हिँड्छ। एक दिन त्यो घट्टको भित्रको जालोबाट सारा त्यसका बच्चाहरू त्यो माकुरोलाई नै सिद्ध्याइदिएर त्यो माकुरो उसैको डोरीमा तुन्द्रुङ्ग झुन्डिन्छ, अरू माकुराहरू त्यही आमालाई खाएर विकसित हुन्छन्। ल, यो संसार पनि त्यस्तै हो। यो संसारमा परिवार पोषण भनेको कसको सामर्थ्य क्षीण भइरहेको त भन्दा बाबुआमाकै त हो नि। बाबुआमाले कमाइदिया भएपछि उसैको सोसेर छोरीछोरीले खाने हुन्। आखिरमा गएर कालको डोरीमा तुन्द्रुङ्ग झुन्डिने त ती बाबुआमा हुन्। जसरी त्यसै गरी यो संसारमा त्यो माकुरोले आफ्ना सन्तान भनेर माया गरेर बोकेर हिँडेको कारण जसरी कालले त्यसलाई चाहिँ झुन्ड्याइदिन्छ, त्यस्तै गरी यो विषय भनेको यस्तै हो भनेर मैले विषयको सङ्ग्रह गरिनँ माकुरोबाट। अब अर्को हो कुमालकोटी, हरि भजे हरि हुन्छ भन्ने न्याय, भृङ्गी कीटन न्याय हो यो। कुमालकोटीले एउटा किरो समातेर लिएर आउँछ, कुमालकोटी ल्याउँदैन, अर्थोकै किरो ल्याउँछ। जे किरो लिएर आए पनि त्यसले लिएर गएर थुन्ने माटोको घरमा हो। माटोको घरमा कुमालकोटीले किरा लिएर आएर थुन्छ र बाहिर बसेर पहरा दिएर बाहिर निस्किस् भने खाइदिन्छु भनेर भुन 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 गर्छ। तर भित्र बस्ने त्यो किरो कुमालकोटीले आएर मलाई खान्छ कि म मर्ने भएँ, हे कुमालकोटी, हे कुमालकोटी, हे कुमालकोटी, मलाई नखा, मलाई नखा, हे कुमालकोटी, हे कुमालकोटी भन्दै त्यो कुमालकोटी भन्ने एउटा बारुलो प्रजातिको निलो निलो खालको एउटा पक्षी हुन्छ। पक्षी भन्ने कि के भन्ने हो, त्यो किरो नै होला, किरै हो।
किरा।
घरमा घर बनाउन।
घरमा घर बनाउन अनि माटोको घर बनाउने हो। त्यसले समातेर ल्याउने अर्को किरोलाई त्यसले पछि आफू जस्तै बनाएर निकाल्छ त्यहाँबाट। आज पनि कुमालकोटीको डरले किरो कुमालकोटी भएको हामी देख्छौँ। कालको डरले हरि भजन गरे, अब हामीलाई भक्त हुन कसले रोक्छ? त्यसकारण हरिको शरणमा पर्ने, हरिको भजन गर्नेवाला तिनीहरू हरिकै स्वरूपका हुन्छन्, तिनीहरू हरिकै लक्षणका हुन्छन्, तिनीहरू हरिकै प्रिय हुन्छन्। यो 24वटा गुरुले दिएको दिव्य ज्ञानले मैले यो संसारमा मुक्त भएर विचरण गर्दछु भनेर 24 गुरुका बारेमा बताउनु भयो। अब हामीले यसलाई संक्षिप्तै रूपमा भन्यौँ, किनभने धेरै लामो समय अब धेरै छैन, अब विषयलाई पनि अलिकति अगाडि बढ्नु पनि पर्यो। त यी 24 गुरुहरूका चरित्रहरूलाई दत्तात्रेय मुनिले बताएर यदु महाराजका सन्निधिबाट गुरुले विदाई लिनुभयो। अगाडि गएर बद्ध र मुक्त जीवको लक्षण के हो भनेर उद्धवजीले सोध्नुभयो। जो संसारमा आकर्षित छन् ती बद्ध हुन्, जो संसारलाई नै भगवानमय जान्दछन् ती मुक्त हुन्। यही विषयमा बताउनुभयो सत्सङ्गको महिमा, कर्मको त्यागको विधि। सत्सङ्ग भनेको के हो त भन्दा, सत्सङ्ग भनेको के हो? बडे भाग पाइब सत्सङ्गका बिनुही प्रयास होई मदभङ्गा। सत्सङ्ग भनेको यही हो, बिना प्रयासले कुनै दिनमा भाग्यको उदय भएपछि भगवानको चरित्र सुन्न पाइन्छ।
भगवानका चरित्र सुन्न पाएर जसले आफ्नो जीवनलाई परिवर्तन गरे त्यही हो सत्सङ्गको फल, त्यही सत्सङ्ग। आज हामीले भागवत सुनेका छौँ त यसको फलले हामीले पनि आफ्नो जीवनलाई थोरै मात्रै भए पनि परिवर्तन गर्न सक्यौँ भने यसैको फलको नाम हो सत्सङ्गको फल। त यस्ता प्रकारले सत्सङ्गका महिमाहरू बताउनुभयो। हंस भगवानलाई सनकादि मुनिहरूले गर्नुभएका प्रार्थना उपासनाहरू, हंस गीताहरूको बारेमा पनि भगवानले बताउनुभयो उद्धवलाई। भक्ति योगको महिमा, भगवानको ध्यान कसरी गर्नुपर्दछ, भक्ति भनेको के हो पहिले अनि ध्यान, त्यसलाई बुझ्नु होला। भक्ति अब हामीले बुझि नै सकेका छौँ, 7 दिन सुनिसकेका छौँ, कति भक्तकै चरित्र सुनेका छौँ, उनीहरूले गरेको जो कार्य हो त्यही भक्ति हो भने हामीले पनि के चाहनु पर्यो त जीवनमा भन्दा वस्तुको कामना गर्नुभन्दा पनि न पारमेष्ठ्यम न महेन्द्र धिष्ण्यम न सार्वभौमम न रसाधिपत्यम न योग सिद्धिर अपुनर्भवम वा मय्यर्पितात्मेच्छति मद विनान्यत। मेरा भक्तहरू पारमेष्ठ पद, महेन्द्र पद भनेको स्वर्गको पद, सार्वभौम सत्ता रसाधिपत्यको पदलाई पनि योगी सिद्धि अथवा अपुनर्भव, यो संसारमा नजन्मनेवाला फल पनि चाहना गर्दैनन्। मेरा भक्त त ममा आत्मा र बुद्धि अर्पण गरेर मदेखि बाहेक अरू केही जान्दैनन्, जो तिनीहरूले नै मेरो भक्ति गर्दछन्। यही भक्तिको लक्षण हो। त्यही भएर भगवान भन्नुहुन्छ न तथा मे प्रियतम, यो संसारमा मेरा लागि मेरी प्रिया लक्ष्मी पनि त्यति प्यारी छैनन् जति प्यारो मलाई मेरो भक्त छन्। मेरा दाजु शङ्कर्षण, भगवान भोलेनाथ, ब्रह्माजी पनि मलाई त्यति प्रिय छैनन् जति प्रिय मेरो भक्त छन्। अथवा तिमी जस्ता प्रिय, हे उद्धव, तिमी जस्ता प्रिय जो मेरा भक्त छन् तिनीहरू नै मलाई प्रिय लाग्छन्। भगवानले बताउनुभयो। निरपेक्षम मुनिम शान्तम निर्वैरम समदर्शनम, जो भक्तिका लक्षण लिएर संसारसँग कुनै अपेक्षा राख्दैनन्, जो शान्त छन्, जो निर्वैर छन्, कसैप्रति पनि द्वन्द्वको भाव राख्दैनन्, सारा जगतलाई समदर्शन गर्दछन् भने त्यस्ता भक्तहरूको पाइला पछि पछि लागेर म यी त्यस्ता भक्तहरूलाई सधैँभरि आफ्नो अगाडि लगाएर त्यस्ता भक्तहरूको चरणबाट उडेको धुलोले म पनि पवित्र हुन्छु, मेरा भक्तहरूको चरणको धुलोबाट म पनि पवित्र हुन्छु भनेर भगवान बताउनुहुन्छ भक्तको लक्षणमा। वाक गदगदा द्रवते यस्य चित्तम, भगवानका गुण गाउँदाखेरि जसको वाणी अवरुद्ध हुन्छ, भगवानका लीला सम्झेपछि जो बोल्न सक्दैन, जसको आँखाबाट सधैँभरि आँसुको प्रवाह हुन्छ, कहिले पागल तुल्य बनेर भगवानका लीलामा हाँस्छ, कहिले दुवै हात उठाएर हे प्रभु भन्छ, कहिले संसारको लाजलाई छोडेर प्रभुका चरणारविन्दको प्रेमपूर्वक भक्ति गर्छ, कहिले उच्च स्वरले गाउँछ, कहिले नाच्छ, कहिले गाउँछ, कहिले उन्मत्त पागल जस्तै हुन्छ। त्यस्ता त्यस्ता विलक्षण लक्षण भएका मेरा भक्त हुन्छन्। त्यस्ता भक्तले यो धरतीलाई पवित्र बनाउँछन्। भगवानले सबै कुरा बताउनुभयो। अगाडि गएर विभिन्न विभिन्न सिद्धिलाई प्राप्ति गर्ने योगीहरू ध्यान पनि गर्दछन्। विशेष प्रकारले यो संसारमा सिद्धि सफल छ साधनाद्वारा। सिद्धिलाई प्राप्ति गर्नेहरूले पनि संसारमा भगवानमा त्याग गरेर सिद्धिलाई प्राप्ति गर्यो भने त्यसले कल्याण गर्छ। कसैलाई कुनै वस्तु प्राप्ति गर्नको निमित्त अभिष्ट साधना गर्नको लागि मात्रै सिद्धि प्राप्ति गर्यो भने त्यस्ता सिद्धहरू भवसंसारमा तिनीहरू पनि मोह हुन्छन्, तिनीहरूलाई पनि सिद्धिले मुक्ति गराउँदैन भनेर योग साङ्ख्य आदि गरिएका धर्मका बारेमा बताउनुभयो। भगवानका विभूति वर्णन गर्नुभयो। संसारमा हरि कहाँ देखिन्छ, भगवान कहाँ देख्नुहुन्छ तपाईँले भन्दा जो जो यो संसारमा विशेष विशेष छन् तिनीहरूमा भगवान पनि अंश रूपले विद्यमान हुनुहुन्छ भनेर जान्नुपर्दछ। त्यसकारण भगवानले विभूति योगको बारेमा वर्णन गर्नुभयो। संसारका सबै पदार्थमा भगवान हुनुहुन्छ। संसारको उत्पत्ति स्थिति प्रलयको कारण हुनुभएको भगवान गतिशील पदार्थमा म गति हुँ, अधीनस्थ गर्नेवालामा म काल हुँ, गुणहरूमा म साम्य अवस्था हुँ, जति गुण पदार्थहरू छन् तिनीहरूमा क्रियाशक्ति भनेको म हुँ, त्यस्तै गरी गएर अक्षरमा अकार, छन्दमा त्रिपदा गायत्री, समस्त देवतामा इन्द्र, त्यस्तै गरी 8 वसुहरूमा अग्नि, 12 आदित्यमा विष्णु, 11 रुद्रमा नील लोहित नाम गरेको रुद्र म हुँ, ब्रह्मर्षिमा भृगु नाम गरेको ऋषि हुँ, राजर्षिहरूमा मनु नाम गरेको ऋषि म हुँ, देवर्षिहरूमा नारद हुँ, अनि त्यस्तै गरी यज्ञका साधनहरूमा गाई भनेको म हुँ, सिद्धेश्वरहरूमा कपिल हुँ, पक्षीहरूमा गरुड हुँ, प्रजापतिहरूमा दक्ष हुँ, पितृहरूमा म अर्यमा हुँ। यस्ता यस्ता प्रकारले भगवानले जो प्रधान प्रधान कारण छन्, राजाहरू छन्, तिनीहरूका आधिपत्य मैले स्वीकार गरेको छु भनेर नराणाम नृपेन्द्रोहम, नरहरूमा पनि नरहरूका जो राजा हुन्छन् त्यो पनि म हुँ भनेर भगवानले आफ्नो विभूति वर्णन गर्नुभएको छ। त्यसकारण यो संसारमा जो प्रधान प्रधान वस्तुहरूका जो प्राधान्यता छ त्यो प्रधान तत्त्वमा भगवानकै रूप अंश मान्नु पर्दछ भनेर भगवानले आफ्ना विभूतिको वर्णन गर्नुभयो। वर्णाश्रम धर्म, ब्राह्मण क्षत्रिय वैश्य शूद्र आदिको गर्नुपर्ने धर्मका बारेमा यहाँ बताउनु भयो। त्यसभन्दा पछाडि वानस्पति धर्म, सन्यास धर्मका बारेमा पनि बताउनु भयो। वानस्पति कसरी बाँच्ने, सन्यासी कसरी बाँच्ने भनेर। अब हामीलाई सन्यासी हुनु पर्या छ र? सन्यासी हुनु पर्यो भए सन्यासको धर्म बताउँ। वानस्पति हुन त सकिएन, अब सन्यासी के भइहाल्छ। 50 वर्ष उमेरदेखि वानस्पति हुने भनेको 50को सङ्ख्या, 50 वर्ष कट्या धेरै हुनुहुन्छ यहाँ, वानस्पति हुनुहुन्न। अब 75 वर्ष कटेपछि सन्यास धर्ममा जानुपर्छ, वितराग हुनुपर्छ। 75 वर्ष पछाडि घरको काम गर्नु हुँदैन, घरको चिन्ता गर्नु हुँदैन। 75 वर्ष पछाडि ईश्वरको चिन्तन गर्नु नै सन्यास हो। 50 वर्ष पछाडि चाहिँ नि आसक्तिलाई त्यागेर श्रीमान श्रीमती एक्लै बस्नु भनेको अहिलेको परिस्थितिले त्यस्तै बनाएको छ। घरका छोराछोरी सबै विदेश गएका छन्, घरमा बाबुआमा मात्रै छन्। वानप्रस्थ धर्म पनि लगभग लगभग श्रीमान श्रीमती सँगै भएर बिताउने धर्म हो, त्यो पनि मिलि नै रहेको छ। त्यसकारण ठिक ठिकै चलिरहेछ भन्नु पर्यो। बोल भक्तवत्सल भगवानको। त विभिन्न प्रकारका वर्णाश्रम धर्महरूका बारेमा अगाडि बताएर ज्ञान योग, कर्म योग, भक्ति योग, त्यसबाट प्राप्त हुने सिद्धि साधन बताउनुहुन्छ। सबैभन्दा महत्त्वपूर्ण भनेको के हो त भने निर्देह माध्यम सुलभम सुदुर्लभम। संसारमा मान्छेको शरीर पाउनु नै दुर्लभ कुरा हो। त्यही शरीरले त हो नि ज्ञान साधना गरे पनि, कर्म साधना गरे पनि, भक्तिको साधना गरे पनि कसले गर्ने हो त भन्दा यो कर्म त मानवले गर्ने हो। त्यसकारण जीवनमा कुनै न कुनै माध्यमद्वारा आफ्नो जीवनलाई सफल बनाउन चाहने मनुष्यले एउटा गुरुको चरणारविन्दको अवश्यमेव पनि आश्रय गर्नु र आफ्नो जीवनको भार सारा गुरुमा समर्पण गर्नु। जसले गुरुको चरणारविन्दको भरोसामा आफ्नो जीवन समर्पण गरेको छ भने त्यो व्यक्तिले यो भवसागर तर्न सक्छ। होइन भनेदेखि गुरु नबनाइकन गुरुको कृपा उसलाई प्राप्त भएको छैन भने त्यो व्यक्ति नै हो भवसागरमा डुब्नेवाला। त्यसकारण भवसागरबाट पार गर्नको निमित्त आचार्य बनाएर आचार्यको चरणको आश्रय गरेर त्यस्ता आचार्यलाई आफ्नो जीवनका भार सुम्पिएर भवसागर तर्न सकिन्छ। यदि भवसागर तर्ने उपाय गर्दैनन् भने आत्मघाती भनेका तिनीहरू नै हुन्, जसले आफ्नो जीवन पार गर्नका निमित्त एउटा गुरुको आश्रयमा गएन र मै ठुलो, मै जान्ने, मै सुन्ने, मै बुझ्ने, मैले भने ठिक छ, मैले गरे ठिक छ भनेर अहङ्कारको पोको बोकेर संसारमा यदि कोही व्यक्ति बिना गुरुको स्वच्छन्दवादी भएको छ भने त्यो व्यक्ति मुक्ति होइन, त्यो व्यक्ति आत्महा यानि कि आत्मघात गर्नेवाला आत्महत्यारा हो। बोल भक्तवत्सल भगवानको। त यस्ता प्रकारका चरित्रहरूलाई बताएर गुण दोष व्यवस्था, त्यसभन्दा पछाडि गएर उद्धवजीलाई भगवानले तत्त्वको सङ्ख्या, पुरुष प्रकृति के हो भन्ने बारेमा पनि बताउनु भयो। पुरुष सयवः पुरुषः, भगवान नै पुरुष हो। अनि स एव पुरुषः, अनि संसारमा भगवान नै पुरुष हो भने अरू बाँकी के हो त भन्दा सबै प्रकृति हो। पुरुष र प्रकृतिमा प्राकाट्य भएका वस्तुहरू जो छन् तीहरू जीवात्माहरू, चेतनहरू, तिनीहरू जीव हुन्। जीव, प्रकृति र पुरुषले यो संसारको लीला गर्नुहुन्छ।
तत्त्वको संख्याको बारेमा तत्त्ववेत्ताहरूले विभिन्न प्रकारका संख्यामा तत्त्वको व्याख्या गर्छन्। तब यो संसार प्रकृति, पुरुष र जीवात्माले व्याप्त भएको छ। त्यो पुरुषलाई जसले जान्यो संसारमा त्यो अब चिन्तित हुनु पर्दैन, दुखी हुनु पर्दैन आदि आदि कुराहरूलाई भगवानले बताउनुहुन्छ। अगाडि गएर तितिक्षाको त्यागको लक्षणका बारेमा बताउनुहुन्छ। यहाँ कदरीय नाम गरेको एउटा ब्राह्मणले लोभी भएको तिनले धन सङ्ग्रह मात्रै गरे, एक दिन उनले आफ्नो आत्माको कल्याण गर्ने कोही बाटो भेटेनन्। त त्यस्ता प्रकारका लोभी भएर यो संसारमा सङ्ग्रह गरेर बस्दा जीवात्माहरूको पनि अकल्याण हुन्छ भन्ने विषयमा कथा बताइयो। अगाडि गएर भगवानले सांख्य योगको बारेमा जो कपिलदेव भगवानले माता देवहूतिलाई बताउनु भयो, कसैले 24 तत्त्व भन्छन्, कसैले 18 तत्त्व भन्छन्, कसैले 14 तत्त्व भन्छन्। यो ऋषिहरूको आफ्नो आफ्नो मत अनुसारको छ सांख्य योग पनि। त जसले जे भने पनि यो संसारमा कपिलदेव भगवान सांख्य योगका आचार्य हुनुहुन्छ। आचार्यले जो कुरा बताउनु भयो त्यसमा विश्वास राख्नु पर्दछ। अब त्यसभन्दा पछाडि गएर सांख्य योगको निदर्शन गर्दै भगवानले विलक्षण भगवानको सेवा, परमार्थ निरूपण भन्दा पूर्व भगवत सेवा कसरी गर्ने भन्ने विषयमा क्रियायोगका बारेमा पनि बताउनु भएको छ। क्रियायोग भनेको के हो त भन्दा हामीले जीवनमा गर्नुपर्ने कार्य क्रियायोग, कर्मयोग भने जस्तै क्रियायोग, भगवानलाई खुसी गराउने क्रिया भयो, हामीले गरेको कर्म भयो। त क्रियायोगको बारेमा भगवान बताउनुहुन्छ। भगवानको सेवा गर्नेहरूले चल अचल आदि गरिएका श्री विग्रहहरूलाई भगवानको देवालयमा स्थापन गर्नु, आफ्नो भगवानका मन्दिरमा पनि स्थापन गर्नु। अनि त्यो भगवानलाई अब जान्नेहरूले पाञ्चरात्र आगम विधिको नियम यहाँ बताइएको छ। जान्नेहरूले पाद्य अर्घ आचमन स्नान शुद्धोदकलाई स्थापन गरेर विधिपूर्वक पूजा गर्नु। प्रतिमा पनि सुवर्णको, रजतको, तामाको, ढुङ्गाको, माटोको, काठको, धातुको आदि आदि गरेर अष्टविध प्रतिमा भगवानका हुन्छन् भनेर बताउनुहुन्छ। त्यसभन्दा पछाडि अर्चा विग्रहका भगवानका सन्निधिमा गएर भगवानलाई पाद्य अर्घ आचमन आदि गरेर प्रणाम मन्त्रहरूद्वारा पुरुष सूक्तले विशेष प्रकारले भगवानको पूजा गर्नु, पूजाका लागि पूजाका सामग्रीहरूलाई तयार गर्नु। त्यसभन्दा पछाडि भगवानका लागि न्यास आदि कर्महरूद्वारा पाद्य अर्घ्य आचमनका 5 कटौरा अथवा नभए 3 कचौराहरू मात्रै राखेर भए पनि भगवानको सेवा आराधना गर्न सकिन्छ भनेर आराधनाका बारेमा पनि यहाँ बताउनु भएको छ। त उद्धवजीले भगवानको सेवा आराधना गर्ने विधि पनि संसारमा प्रचार गर्नुभयो। अगाडि गएर परमार्थ निरूपण गर्दै भगवानले भन्नुभयो, हे उद्धव, मैले तिमीलाई परम तत्त्व भएको भागवतको दिव्य ज्ञान दिएँ। अब तिमीलाई के सुन्ने इच्छा छ भनेको भगवानको चरणारविन्दमा उद्धवले नमन गरे र भगवानलाई भन्नुहुन्छ, हे प्रभु, हजुरले जो दिनुभयो दिव्य ज्ञान, यसबाट म तृप्त भएँ। भगवानले भन्नुभयो, उसो भए बद्रिकाश्रम जाऊ भनेपछि उद्धवले भगवानको कृष्णको चरणमा लागेको खराउलाई आफ्नो शिरमा राखेर भगवानको आज्ञा अनुसार भगवानले दिनुभएको दिव्य भागवत धर्मको शिक्षालाई सुनेर त्यागी बनेर, उदासी बनेर, दान्त बनेर, शान्त बनेर भगवानको चरणारविन्दमा नमन गर्दै उद्धवजी बद्रिकाश्रम लाग्नुभयो भने भगवान कृष्ण उद्धवलाई बदरिकाश्रमको मार्ग दिएर भगवान उद्धव गइसकेपछि यदुकुलको संहार हुन लाग्यो। एक आपसमा प्रवासमा गएर मुसल घोटेर उत्पन्न भएको एरका नाम गरेको झारद्वारा एक आपसमा स्पर्श गर्दै यदुकुलहरू बिस्तारै बिस्तारै क्षण हुन लागे। दासार्ह, विष्णि, अन्धक, भोज, सात्वत, मधु, अर्बुद, माथुर, सूरसेन, विसर्जन, कुकुर, कुन्ती आदि गरेका वंशका व्यक्तिहरू एक आपसमा सौहार्द प्रेमलाई भुलेर आपसमा मारकाट गर्न लागे प्रवासमा गएर। जसरी बाँसको रगडाइले जंगलमा बाँस बाँस घोटिएर आगो उत्पन्न भएर सारा जंगल डढाउँछ, त्यस्तै गरी यदुकुमारहरू एक आपसमा लडेर सारा यदुकुल नाश भयो, ध्वंस भयो। भगवान कृष्णले हेर्नुभयो, यदुवंशीको संहार भइसकेको थियो। भगवान सोच्न लाग्नुभयो, ओहो अब म के गरौँ, युद्धमा गएर रोकौँ, यिनीहरू मान्दैनन्। चिन्तित हुनुभएका भगवान बलरामजीको साथमा प्रवासमा जानुभयो। त्यही बेलामा भगवान चिन्ता गर्न लाग्नुभयो भने बलरामजी शेषको रूपमा समुद्रमा प्रकट हुनुभयो। आफ्नो बलराम स्वरूपलाई छोडेर जो भगवानको शय्या रूपी शेष हुनुहुन्छ त्यही स्वरूपलाई प्रकट गर्नुभयो। बोल शेषावतार भगवानको।
जय हो,
बलराम शेष भएर समुद्रमा जानुभयो भने आफ्ना दाजुले आफ्नो देह छोडिदिनु भएको जानेर भगवान पनि चिन्ता गर्दै एउटा पिपलको वृक्षमा गएर बडा गम्भीर मुद्रामा आफ्ना चरणमाथि चरण राखेर उपरखुट्टी लगाएर गहिरो सोचमा हुनुहुन्थ्यो। त्यही बेलामा त्यो बाणको अंशलाई प्राप्ति गर्नेवाला जरा नाम गरेको व्याधाले राम्रो शिकार गर्नुपर्छ भनेको बाणलाई निकालेर भगवान कृष्णको चरणलाई मृगशङ्कयाह, मृगको शङ्का गर्दै, मृगको कान हल्ले जस्तो लाग्यो रे उसलाई भगवानको चरण हल्लिएको, त्यही शङ्कामा त्यो जरा नाम गरेको व्याधाले बाण छोड्यो। मुसलावशेषाय खण्डकृते श्रुलुब्धको जराह मृगस्याकार तच्चरणम दिव्याद मृगशङ्कयः। मृगको शङ्का गर्दै त्यो जरा नाम गरेको व्याधाले बाण प्रहार गर्यो। त्यो बाणले भगवानको चरणलाई गएर स्पर्श गर्न बित्तिकै भगवान चतुर्भुज रूपलाई प्राप्त गर्नुभयो। बोल चतुर्बाहु भगवानको, श्री कृष्णचन्द्र भगवानको, श्री भागवत भगवानको।
जय हो, जय जय हो, जय हो।
मृगको शङ्काद्वारा सशङ्कित भएका ती जरा दौडेर आए, हेर्छन् चार हात भएका नारायणको रूपलाई देखेर आँखाबाट आँसुका धार बहाएर आफूबाट भएको ठुलो अपराधको क्षमा याचना गरे। भगवानले भन्नुभयो, हे जरे नडराउ, तिमीलाई म स्वर्ग प्रदान गर्छु, तिमी स्वर्ग जाऊ भन्नुभयो भगवानले। आफूलाई बाण हानेर आफ्नो स्वरूपलाई परिवर्तन गराइदिनेवाला जरा नाम गरेको व्याधालाई पनि भगवानले स्वर्ग दिनुभयो। स्वर्गलाई प्राप्ति गरे जरा नाम गरेका व्याधाले भने भगवान पनि आफ्नो स्वस्वरूपलाई प्राप्ति हुनुभयो। मातली नाम गरेका सारथी आए, शैव्य सुग्रीव पुष्पक बलाहक नाम गरेका घोडालाई लिएर आए, भगवानलाई दिव्य रथमा राखेर दिव्य धाम लिएर जानका लागि। त्यही बेलामा भगवानले आफ्ना सारथीलाई भन्नुभयो, तिमी द्वारका जाऊ, अबको 7 दिनमा द्वारका सारा पानीमा डुब्नेछ, मेरो श्रीमद आलयदेखि बाहेक अरू बाँकी रहेका सारा सम्पदाहरू द्वारका पानीमा डुब्नेछन्। त्यहाँ मेरा मातापितालाई, मेरा स्वजनहरूलाई परमधामको समाचार सुनाऊ भनेर भगवानले मातलीलाई द्वारका पठाउनुभयो। भगवानको दिव्य स्वरूप प्राप्ति, भगवानको देह परिवर्तन भएपछि मातलीले गएर सबै कथा सुनाए। वसुदेव देवकीले तत्क्षणमा कृष्णका अष्टमहिषीहरूले तत्कालै आफ्नो शरीरलाई चितामा दाह गरे। भगवानका 16,100 जो राजकुमारीहरू थिए तिनीहरूलाई अर्जुनले द्वारकाबाट संरक्षण गर्न लिएर गए। पछि गएर व्याधाहरूले भिल्लहरूले हरण गरे। भगवान यो संसारमा नरहेपछि अर्जुनको शक्ति पनि क्षीण भयो। त्यसकारण जीवनमा भगवानलाई आफूबाट टाढा ठान्दा जीवात्माको शक्ति पनि क्षीण हुन्छ। हाम्रो जीवनको अनन्त शक्ति भनेको भगवान हुनुहुन्छ। त्यस्ता भगवान अब सधैँका लागि यो धरतीलाई छोडेर भगवान स्वधाम सवारी भयो। भगवान कृष्ण स्वधाम गमन गर्नुभएको दिनदेखिबाट यो संसारमा कलियुग लाग्यो। बोल भक्तवत्सल भगवानको।
जय हो।
कलियुग भगवान स्वधाम गमन समनका चरित्रलाई सुनाएर एकादश स्कन्ध पूर्ण हुन्छ। द्वादश स्कन्धमा कलियुगी राजाहरूको चरित्र बताइएको छ दुई अध्यायले। कलियुग भाराक्रान्त भएर संसारमा पापीहरूले राज्य गरेको देखेर दुखी हुनुहुन्छ। त्यो दुखी भएको बेलामा कलियुगमा एउटै मात्रै साधन भनेको भगवानको भजन हो। यसद्वारा कीर्तन गर्ने भक्तले नै यो संसारलाई थामिरहेका छन्, सेवा गर्ने भक्तले नै यो संसारलाई थामिरहेका छन् भनेर राज्य, युग धर्म, कलियुगको दोषबाट बच्नको लागि नाम सङ्कीर्तन नै साधना हो भनेर बताइयो। त्यसभन्दा पछाडि चारौं अध्यायमा गएर श्री शुकदेवजी महाराजले राजा परीक्षितलाई चार प्रकारका प्रलयहरू बताउनुभयो। चार प्रकारका प्रलय बताएपछि यो संसारमा हुने कर्महरू जन्म मृत्यु भनेको त त्यो स्वाभाविक रूपले हुँदै रहने कुरा हो भन्ने कुराको जानकारी महाराजले प्राप्ति गर्नुभयो। कृष्ण कथालाई पनि सुनिसक्नु भएको। अब राजा परीक्षितको पनि जीवनको साँझ भइसकेको छ। राजा परीक्षितले पनि गुरु शुकदेवजीले कथा सुनाउँदै सुनाउँदै आफूलाई दिव्य दिव्य चरित्रका ज्ञानहरू दिनुभएको छ। सारा ज्ञानलाई राजाले श्रवण गरेर अत्यन्त पवित्र हुनुभयो। शुकदेवजी महाराजले राजालाई अन्तिममा उपदेश गर्नुभयो, त्वाम तु राजन मरिष्येति पशुबुद्धिं मां जहि न जात प्रागभूतोऽद्य देहवत्त्वं न नक्ष्यसि। भगवान गुरुदेव भन्नुहुन्छ, हे राजन, संसारमा मर्छु भन्ने जो बुद्धि हो त्यो त पशु बुद्धि हो। यो पशु बुद्धिलाई नराख्नुहोस्, यसलाई त्याग गर्नुहोस्। तपाईलाई अझै पनि मर्छु भन्नेमा शङ्का छ र अझै पनि तपाईलाई डर लागेको छ भनेर सोध्नुभयो शुकदेवजीले। राजा भन्नुहुन्छ, हे गुरुदेव, हजुरले मलाई जो दिव्य ज्ञान दिनुभयो, यो जिन्दगी भनेको त एउटा स्वप्न जस्तै रहेछ। स्वप्ने यथा शिरच्छेदम पञ्चत्वाध्यात्मन स्वयं। संसारमा स्वप्नवत यो संसार छ। त्यही भएर कसै कसैले स्वप्न झैँ संसार छ पनि भन्छन्। हो, यहाँ नजागुन्जेल स्वप्न नै हो। जुन दिन जागियो, जुन दिन थाहा पाइयो, त्यो दिन वास्तविकता हो, नभएदेखि यो संसार स्वप्न हो। जसरी घडा फुट्यो भने घडामा आएको आकाश महाकाशमा गएर मिल्दछ। घटाकाशको आकाशलाई निवृत्ति भइसकेपछि त्यो महाकाशलाई प्राप्ति भए जस्तै गरी यो जीवात्मा पनि यो आफ्नो आफ्नो घडा लिएर, आयु रूपी घडा लिएर आएको हुन्छ। त्यो आयु सिद्धिएपछि महाकाशमा गएर मिल्दछ जसरी, त्यसै गरी म पनि प्रभुमै मिल्नेवाला हुँ, मलाई मर्नदेखि डर छैन भनेर राजाले आफ्नो परिपक्वता गुरुका अगाडि प्रदर्शन गर्नुभयो। गुरुजीले पनि तपाईको कल्याण होस् भनेर शुकदेवजी महाराजलाई आशीर्वाद दिनुभयो। शुकदेवजीको विदाई गर्नुभयो राजा परीक्षितले। शुकदेवजी महाराज राजा परीक्षितको त्यो सभाबाट 7 दिनको यस्तै समयमा सूर्य अस्तायो, उज्यालो बाँकी थियो। राजा परीक्षितलाई आशीर्वाद दिएर गुरुजी खुरुखुरु जसरी आउनुभएको त्यसै गरी जानुभयो। राजा परीक्षितले 7 दिनसम्म अन्न जल त्यागेर अनसन व्रतमा बसेर गरेको जो भागवतको श्रवण हो त्यो सुन्ने काम सिद्धियो। राजालाई अहिलेसम्म तक्षकले आएर डस्या पनि छैन। अब राजाका हित चाहने सिपाहीहरूले महाराज हजुरले जल ग्रहण गर्नुहोस्, हजुरले फल ग्रहण गर्नुहोस्, हजुरले भोजन खानुहोस्, कथा पनि सिद्धियो, अब त तपाईँ व्रतमा बसिराख्नु पर्दैन नि, अब केही ग्रहण गर्नुहोस् भनेर भन्दै थिए। राजाले पर्ख पर्ख भन्दै हुनुहुन्थ्यो। त्यही बेलामा एकजना कश्यप नाम गरेका मुनि राजालाई रक्षा गर्नका लागि भनेर आए। तक्षक पनि राजालाई डस्न भनेर आयो। कश्यप र तक्षकको बीचमा भेट भयो। तक्षकले कश्यपलाई सोधे कहाँ जान लागेको भनेर, म राजा परीक्षितलाई बचाउन जान लागे, म डस्न जान लागे। दुवैजनाले ए मेरो विषले त्यो राजालाई छोडे पो तपाईँले बचाउन सक्नुहुन्छ, तपाईले मेरो सामर्थ्य जान्नु भएको छ भन्छ अरे त्यो तक्षक। कत्रो छ तेरो सामर्थ्य देखा नि त भनेको। तक्षकले गएर ठुलो पिपलको बोटलाई गएर आफ्नो फणाले ठुङ्गेर विष ओकेल्यो। ठुलो पिपलको वृक्ष एकैछिन आगो लाएर सर्लङ सर्लुङ सुकेर जलेर खरानी भयो। भुइँमा चार मुठी खरानी पो भयो पिपलको ठुलो वृक्ष। तक्षकले तागत देखायो आफ्नो। कश्यपले यसो हेर्नुभयो, ए भयो होइन तेरो शक्ति यति हो? हो महाराज। कश्यपले पनि आफूसँग भएको साधनाको मृत सञ्जीविनी विद्याद्वारा हातमा जल लिएर त्यो खरानीलाई यसो छर्किदिनु भएको, तुरुन्तै हरियो वृक्ष भएर पिपल ठाडो। ओहो, बाजेसँग त धेरै ठुलो तागत पो रहेछ, नसकिने रहेछ भनेर त्यो तक्षकले कश्यप ऋषिलाई, महाराज मैले राजालाई ठुङ्न पाऊँ, ब्राह्मणको श्राप पनि सिद्ध हुन्छ, मेरो काम पनि सिद्ध हुन्छ, तपाईले गएर राजा परीक्षितलाई नबचाइदिनुहोस्, बरु म तपाईलाई अथाह सम्पत्ति दिन्छु भनेर कश्यपलाई प्रलोभनमा पारे तक्षकले। अथाह पाउँछु भनेदेखि ठिकै छ त, म राजा कहाँ किन जाउँ, राजालाई बचाए पनि पाउने सम्पत्ति नै हो, तैँले दिस् भने पनि सम्पत्ति पाउँछु त ठिकै छ लल्या भनेर नागमणिका थुप्रो, सुवर्णका असर्फीका थुप्रो, अनेक प्रकारका द्रव्यहरूमा प्रलोभित भएर कश्यप मुनि द्रव्य लिएर गए। तक्षक गयो राजदरबारमा, राजाको त्यो पर्णकुटीमा। त्यहाँ गएर एउटा सानो फलभित्र किरा बनेर प्रवेश गर्यो। राजालाई कसैले फल सुधारेर लिएर गएर महाराज हजुरले भोजन गर्नुहोस् भनेर आज पूर्ण यज्ञ पूर्ण भएको प्रसादको रूपमा कसैले प्रसाद पुर्याइदियो ब्राह्मणको रूपमा, त्यही ब्राह्मणले लगिदिएको प्रसाद अब खाए पनि के हुन्छ त भनेर महाराजले हातमा लिनु मात्रै के भएको थियो, त्यही फलबाट तक्षक निस्केर आएर राजा परीक्षितको अगाडि प्रकट भयो। राजा परीक्षितलाई तक्षकले डस्यो। डसे तापनि राजा परीक्षितले आफ्नो देहलाई भागवत श्रवण गरेका फलले तत्कालै उहाँको देह परिवर्तन भएर दिव्य रूपको हुनुभयो। दिव्य विमानमा चढेर राजा परीक्षित भगवत धाम प्राप्ति गर्नुभयो। बोल श्री परीक्षित जी महाराज को, भक्तवत्सल भगवान को।
जय हो, जय हो।
तक्षकले डसेर पनि महाराज परीक्षित मुक्त हुनुभएको प्रत्यक्ष देखे। कसले? शौनकादि ऋषिहरूले। आहा, भागवतको प्रभाव, सुखदेव महाराजको वाणी, दिव्य भागवतका कारणले गर्दा राजा मोक्ष हुनुभयो। धन्य छ, धन्य छ भागवत, धन्य हो भागवत भन्दै 88,000 ऋषिहरूले सुनेका त्यो भागवत यो संसारमा आज पनि पवित्र रूपले घर घरमा सुनाउँदैछन्। हामीहरू सुन्दैछौँ। गुरुहरू यही भागवतको यही कथा सुनाउनुहुन्छ। यही कथा सुनेर सुनाएर हामी हाम्रा आत्मालाई कल्याण गर्ने साधन र हाम्रा पितृको मोक्षको साधन पनि यसैलाई मानेका छौँ। परीक्षितको परमगति, जन्मेजयले पछि गएर सर्पयज्ञ गरे। सर्पयज्ञमा तक्षक नआएपछि इन्द्रको आसन सहितको स्वाहा गर्न लागे। त्यसभन्दा पछाडि गएर आस्तिक नाम गरेका मुनिले सर्पयज्ञबाट जोगाएर जनमेजयलाई सर्पयज्ञ पूर्णाहुति गराउनु भयो। यी सबै कथा प्रसङ्गहरू बताएर अनि भगवानको वेद शाखाका भेद अनुसार का शाखा प्रणयनका बारेमा बताइन्छ। ऋग, यजु, साम, अथर्व आदि गरिएका वेदका अनन्त शाखाहरू वर्णन गरिन्छ। मार्कण्डेयजीको माया दर्शन, योग माया दर्शन र मार्कण्डेयजी चिरञ्जीवी हुनुभएका विषयमा पनि दिव्य कथा सुनाएर माया दर्शन गर्ने मार्कण्डेयजीलाई भगवानले कृपा गर्नुभयो। संसारमा चिरञ्जीवी हुनुभएका मार्कण्डेयले भगवान शङ्करद्वारा वरदान प्राप्त गर्नुभएका कथाहरू पनि सुनाउँदै अब श्रीमद् भागवतको अन्तिम तिर हामी आइपुगेका छौँ। द्वादश स्कन्धको 12औं अध्यायमा, 12 अध्यायमा पुनरोक्ति भागवत, जसलाई हामी सारांश भागवत भनेर जान्दछौँ, त यो सारांश भागवतलाई अब हामी सुनौ। भगवानका अङ्ग उपाङ्ग आयुधहरूको रहस्य, सूर्यगण भगवान प्रत्येक राशिमा गएर सूर्यले गर्नुहुने संक्रमण, संक्रान्तिका दिनमा सूर्य प्रति राशिमा जानुहुन्छ, त्यो बेलामा अलग अलग नाम र अलग अलग प्रभावले सूर्यले संसारमा सृष्टिको भगवानको व्यवस्थालाई व्यवस्थापन गर्नुभएको छ भन्ने कथाहरू पनि सुन्दै हामीले देखेका अनुभव गरेका पनि छौँ। हेर्नु त अहिले माघ लागेको छ, चिसो छ, भोलि वैशाख आउँछ, गर्मी आउँछ, जेठ आउँछ, साउन आउँछ, असार आउँछ, साउन आउँछ, अनि झुला लाउनुपर्छ होइन। त्यो बेला कस्तो गर्मी हुन्छ त हामीले देखिरहेछौँ नि। आज पनि सूर्यले आफ्नो कर्म गरिरहनु भएको छ, उहाँले आफ्नो गतिमा राशि अनुसारको प्रभाव देखाइरहनु भएको छ। कसैलाई चाहिँ नि राम्रो, कसैलाई नराम्रो फल पनि मिलिरहेको छ। ज्योतिषहरूले ग्रह बिग्रियो भनेदेखि चाहिँ नि यो गर्नुपर्छ भनेर बताउनुहुन्छ, हामीहरू त्यो गर्छौँ, ठिक हुन्छ। यी आदि आदि जो छन् ती सबै ग्रहहरूको प्रभाव र तिनीहरूले दिने फलहरू र भगवान सूर्यले राशिमा सङ्क्रमण गरेर लिने शक्तिका कथाहरूलाई सुनाएर 12औं अध्यायमा सारांश भागवत सुनाइन्छ। सारांश भागवतको मूल पाठलाई अब हामी सुन्नेछौँ। ल गुरु बोल भक्तवत्सल भगवान। हजुर मूल पाठको तयारी गर्नुहोस्। हाम्रा सङ्कीर्तन, छोटो सङ्कीर्तन गाउँ। अनि यहाँ तिल छ कि छैन? तिल ल्याएको छ कि छैन? हो त, अहिले हो आज। हरि हरि। अब भगवानलाई भागवतलाई तिल चढाउने पनि कार्यक्रम हो अहिले। अहिले एकछिनमा लाखबत्ती पनि बल्छ। आज त तपाईँहरूलाई जानी पठाउने हाम्रो विचार छैन, किनभनेदेखि आज फेरि भरे बेलुका लाखबत्ती बालेपछि यहाँ जागराम भजन कीर्तन पनि हुन्छ। अब तपाईँहरू जान परे पनि आफ्नो घरको कार्य व्यवस्था मिलाएर नजिक नजिक छ भने त फट्ट गएर आइहाल्नु भ्याइहाल्नुहुन्छ। अब टाढा टाढाका भक्तहरूले जान चाहनुहुन्छ भनेदेखि अब आफूलाई कतिखेर अनुकूल हुन्छ त्यही हिसाबले विचार गर्नुहोला। नभएदेखि यहाँ लाखबत्तीको यहाँ तिल चढाएर सारांश पाठ गरेपछि तिल अर्पण हुन्छ। तिल अर्पण भएपछि लाखबत्ती प्रज्वलन हुन्छ, त्यसको आरती गरेर कार्यक्रमले विश्राम लिन्छ। लाखबत्ती बलिसकिसकेपछि अनि गुरुहरू भोजन पानी गरेर आएर अनि हाम्रा कलाकार साथीहरू पनि भोजन पानी ग्रहण गरेर अनि आएर बसेर हामी भजन कीर्तन जागराम कार्यक्रम शुभारम्भ गर्छौँ। जय श्री राधे। बोल श्री हरि भगवानको। ल एउटा भजन, सानो सङ्कीर्तन।